कैसे करा दो तेरो ब्याह।
आज अब भगवान कृष्ण मैयालाई फकाउनु पर्यो। मैयाले के भन्नुभयो, तेरो उमर सानो छ, भर्खर बालक बच्चा हो, म कसरी बिहा गराउन सक्छु त राधारानीसँग, म बिहा गराउन सक्दिनँ भनेपछि भगवान मैयालाई फकाउनुहुन्छ। के भन्नुहुन्छ, पहिले त घुर्की लगाउनु भयो। जो नहीं ब्याह करावे तेरी गैया नहीं चराओ,
जो नहीं ब्याह करावे
तेरी गैया नहीं
चरावे,
जो नहीं ब्याह करावे तेरी गैया नहीं चराओ,
जो नहीं ब्याह करावे तेरी गैया नहीं चरावे।
आज के बाद मेरी मैया तेरी देहली पर ना आओ,
आज के मैया तेरी दहला पर नहीं आए।
आएगा रे मजा
रे मजा
अब जीत हार का, राधिका गोरी से बिरज की छोरी से,
राधिका गोरी से बिरज की छोरी से,
करा दे मेरो ब्याह,
मैया करा दे मेरो ब्याह।
अब भगवानले अब घुर्की लगाउनु भयो, मैया मान्नु भएन। अब भगवान के गर्नुहुन्छ, मैयालाई फकाउनुहुन्छ, आमालाई फकाउनु पर्यो, बुहारी ल्याउनु छ। के भन्नुहुन्छ भन्दा, छोटी सी दुल्हनिया जब अंगना में डोलेगी,
छोटी से दुल्हनिया गोरी अंगना में आवे,
छोटी सी दुल्हनिया जब अंगना में डोलेगी,
छोटी सी दुल्हनिया जब अंगना में डोलेगी,
तेरे सामने मैया वो घूंघट ना खोलेगी,
तेरे सामने मैया वो घूंघट ना खोलेगी।
दाऊ से जाक हो जाक हो बैठेगी द्वार पे, राधिका गोरी से बिरज की छोरी से,
जय हो
राधिका गोरी से बिरज की छोरी से,
मैया करा दे मेरो ब्याह,
मैया करा दे मेरो ब्याह।
अब फेरि मैयालाई फकाउँदै हुनुहुन्छ, अझै मैया मान्नु भएन, विवाह गर्ने इच्छा छ, सानै छ उमेर भनेर भन्दै हुनुहुन्छ मैया, तर भगवान मान्नु भएकै छैन, अझै फकाउनुहुन्छ। कसरी मनाउ त म मैयालाई भन्दै, चन्दन की चौकी पे मैया तुझको बैठाऊं,
चंदन की चौकी पे मैया तुझको बैठाऊं।
चंदन की चौकी पे मैया तुझको बैठाऊं,
चंदन की चौकी पे मैया तुझको बैठाऊं।
अपनी प्यारी राधा से मैं चरण तेरे दबवाऊं,
अपनी प्यारी राधा से माँ चरण तेरे दबवाऊं।
भोजन में बनवाऊंगा बनवाऊंगा 56 प्रकार का, राधिका गोरी से बिरज की छोरी से,
बनवाऊंगा। जय हो। राधिका गोरी बिरज के
से बिरज की छोरी से
मैया करा दे मेरो ब्याह।
मैया करा दे मेरो प्यार।
दे मेरो ब्याह।
सुन कान्हा की बातें मैया बैठी मुस्काए,
सुन कान्हा की बातें तेरी मैया भी मुस्काए।
सुन कान्हा की बातें मैया बैठी मुस्काए,
सुन बातें कान्हा की मैया बैठी मुस्काए।
अपने प्यारे कान्हा को माँ गले से लगाए,
अपनी प्यारे कान्हा को माँ गले से बैठाए।
नजर कहीं लग जाए ना, लग जाए ना मेरे गोपाल को, राधिका गोरी से बिरज की छोरी से,
लग जाए ना। जय हो। राधिका गोरी से बिरज की छोरी से
मैया करा दे मेरो ब्याह।
मैया करा दे मेरा ब्याह।
कैसे करा दूं तेरो ब्याह,
जय हो। मैया करा दे मेरो ब्याह।
कैसे करा दूं तेरो ब्याह।
मैया करा दे मेरा ब्याह।
राधा रानी सरकार की, भक्तवत्सल भगवान को,
जय हो।
जय हो,
श्रीमद् भागवत महापुराण को।
जय हो।
समादरणीय भक्तजन, टाढा टाढाबाट पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथिजीहरू, स्थानीय ग्रामवासीज्यूहरू, भगवानका भक्तहरू सबैको निमित्त एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला। अत्यन्त प्रेम भावको साथमा यहाँसम्म आउनु भएको छ, हामी सबैलाई माया प्रदान गर्नुभएको छ। र आउनुहोस् अब हामी कथा प्रसङ्गमा अगाडि बढौँ। यसरी भगवानले आज श्री राधा रानीसँग विवाहको प्रस्ताव राख्नुभयो मैयासँग। मैयाले भन्नुभयो समय आएपछि अवश्य हुन्छ, तिमी चोरी गर्न कार्य चाहिँ छोडिहाल, यो माखन चोरी गर्ने कार्य छोडिहाल भन्नुहुन्छ। अनेक सम्झाउनुहुन्छ। तब अघि प्रसङ्गमा एक दिन भगवान ब्रह्माण्ड नाम गरेको घाटमा पुगेर त्यहाँको माटो पान गर्नुहुन्छ। माटो खाइदिनु भयो भगवानले। तब माटो पान गरिसके पश्चात यता सखाहरूले आएर भनेछन्, मैया मैया हजुरको लालाले त मिट्टी खायो, माटो खायो। मैयालाई बडा क्रोध आएछ, किन यत्रो घरमा माखन खान दिन्छु, भोजन बनाएर 56 भोग प्रदान गर्छु, त्यही पनि यसलाई माटो खानुपर्ने भनेर हातमा छडी बोकेर लट्ठी बोकेर आज पिट्न भनेर तयार भएर जानुभएछ। तब त्यति बेला भगवान आँखाबाट आँसु झार्दै मैया मैले खाएको छैन भन्नुभयो। नाहम भक्षितवानम्ब, मैया मैले लिएको छैन, मैले पान गरेको छैन। तब मैया भन्नुहुन्छ, ती सखाहरूलाई सोध्नु, त्यसो भए तिमीहरूले झुट बोल्यौ त भन्दा, होइन हामीले झुट बोलेको होइन, साँच्चीकै सखाले खाएको हो, कन्हैयाले खाएकै छ। तब मैयाले भन्नुभयो, त्यसो मुख खोलेर देखाउ त, तिमीले माटो खाएको भए जिब्रोमा अलिअलि कालो त हुन्छ पक्कै पनि, ल मुख खोलेर देखाऊ भनेर जब मुख खोल्न लाउनुभयो, तब भगवानले जब मुख खोल्नुहुन्छ त मुखभित्र पुरा ब्रह्माण्डको दर्शन गराइदिनु भयो, पुरा ब्रह्माण्डको। कि मैया यही मुखमा सारा पृथ्वी, ब्रह्माण्ड, अन्तरिक्ष, तारा, चन्द्र, सूर्य सबै अटेका छन्, अनि हजुर चिन्ता गर्नुहुन्छ थोरै माटो खायो भनेर। भगवानले दर्शाउन चाहनुहुन्छ, तर भगवानले जब यता मैयाले नेत्र बन्द गर्नु, भगवानले फेरि पनि योग मायाको माध्यमले पुनः बाललीला प्रारम्भ गर्नुहुन्छ। यसरी भगवानले त्योभन्दा पहिले पनि ब्रह्माण्डको दर्शन गराइसक्नु भएको थियो। त्यसरी भगवानले ब्रह्माण्डको दर्शन गराउनुहुन्छ भने एक दिन भगवान बिहानको ब्रह्म मुहूर्तको समय, ब्रह्म मुहूर्तको समय भनेको बिहानको 4 बजेदेखि 6 बजे भित्रको समय, बिहानको समय छ। मैया उठ्नुभयो, उठेर दही मन्थन गर्दै हुनुहुन्थ्यो। दही मन्थन गर्दै गर्दा मनमा नै भाव आयो, यो दही कसको लागि मन्थन गर्दैछु? कन्हैयाको लागि माखन निकाल्न, र यो माखन निकाल्नलाई म दही मन्थन गर्दैछु मेरो कन्हैयाको लागि। मनले पनि उनै कन्हैयालाई स्मरण गर्नुभयो, हातले पनि उनै कन्हैयाको लागि माखनको लागि सेवा गर्दै हुनुहुन्थ्यो। तब त्यति बेला भगवानको पनि उता निद्रा टुटेछ। भगवान आउनुभयो, आएर मैयाको काखमा बस्नुभएछ अनि भन्नुहुन्छ, मैया मलाई माखन दिनुहोस् न। मैया भन्नुभयो, अहिले माखन तयारी भएको छैन, एकैछिन पर्ख। कन्हैया भन्नुहुन्छ, होइन मलाई त माखन चाहियो, अहिले नै चाहियो। मैयाले भन्नुभयो, हिजोको माखन छ त्यो दिउँ। भगवान भन्नुहुन्छ, होइन मलाई अहिले चाहियो, त्यो पनि यहीँबाट चाहियो। मैया भन्नुहुन्छ, अहिले तयार भएको छैन, बरु आऊ स्तनपान गर भनेर स्तनपान गराउन लाग्नुभयो। भगवान गराउँदै हुनुहुन्थ्यो। त्यति बेला भगवानले त्यो कुनाबाट देख्नुभएछ, मैयाले आगोमा बसालेको दुध त उम्लेर पोखिँदैछ। त्यो दृश्य देखेपछि भगवानले एउटा प्रश्न गर्नुभएछ, मैया तिम्रो लागि दुध ठुलो कि पुत ठुलो भन्नुभएछ। पुत भनेको पुत्र। अब मैयालाई त थाहा छैन। मैया भन्नुहुन्छ, मेरो लागि त मेरो पुत्र नै ठुलो। त्यसो भए ठिकै छ, उम्लेर गइरहोस् भन्नुभयो, स्तनपान गर्नु। एकछिनपछि एक गोपी आइन् अनि भन्छन्, अरे यशोदा, तिमीले चुल्हामा बसाएको दुध त उम्लेर जाँदैछ त। तब मैया आत्तिएर लालालाई भुइँमा राखेर हतार हतार गएर दुध चलाउन लाग्नुभयो। अब भगवानलाई क्रोध आएछ, के भन्नुभयो, एकछिन अगाडि चाहिँ पुत ठुलो भन्ने, अहिले फेरि दुध ठुलो भयो, अब म यो मटका सबै फुटाउँछु भनेर भए जति मटका लगेर आँगनमा लगेर फुटाउन लाग्नुभयो। एउटा दुईटा तिनटा यति पुरानो पुरानो मटका, सासूको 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 पालाका मटका सबै फुटाइदिनु। के को आवाज आयो भनेर दौडेर बाहिर निस्किँदा त आँगन त क्षीर सागर भएको छ। गोपिनीहरूले झुट बोलेको होइन रहेछ, साँच्चै यसले मटका फुटाउँदो रहेछ, आज यसलाई छोड्दिनँ भनेर भगवानलाई आज हातमा यशोदा माता छडी बोकेर पछि पछि दौडिनु भयो। भगवान अघि अघि, यशोदा माता पछि पछि, भगवान अघि अघि, पुरा ब्रजमण्डल घुमाइसक्नुभयो, भगवान पकडमा आउनु भएन। तब भगवानले हेर्नुभएछ, मैयाको कपाल फुस्किसक्यो, सारी लत्रिसक्यो, आँखामा लगाएको काजल बगेर तलसम्म आइसक्यो, वृद्ध मैया अझै पनि पछि लागेकी छन्। तब बडो प्रेम आयो भगवानलाई। तब मैया भन्नुहुन्छ, कन्हैया अब म थाकिसकेँ, अब पर्ख न, घर हिँड भन्दा त्यो हातमा भएको छडी त्यो लट्ठी फाल्नु अनि मात्रै आउँछु। ठिकै छ, यो लट्ठी फालेँ, अब तँलाई घरमा लगेर म पूजा गर्छु, ल हिँड। तब भगवान पनि मक्ख परेर आउनुभयो। मैयाले हात च्याप्प समाउनुहुन्छ र आज तँलाई मैले छोड्नेवाला छैन भनेर लिएर जान लाग्नुभयो।
अब भगवान आँखाबाट बरबर बरबर आँसु झार्दै रुन लाग्नुभयो। हेर्नुहोस् त, ब्रह्माण्डलाई नचाउने भगवान आज एउटी माताको हातमा बाँधिएर आँखाबाट आँसु झार्दै हुनुहुन्छ त्यो प्रेममा। तब जब मैयाले देख्नुहुन्छ प्रेम आयो, भाव आयो, ओहो मेरो कन्हैयालाई मैले रुवाएँ, फेरि मनमा लागेछ होइन अलिकति त सजाय दिनुपर्छ, फेरि भोलि फेरि अरू मटका फोड्छ। लगेर ओखलमा लगेर रस्सीले बाँध्न भनेर तयार हुनुभयो। तर जति बाँध्न खोज्नुहुन्छ दुई औँला पुग्दैन, फेरि अर्को डोरी ल्याएर गाँसेर फेरि बाँध्न खोज्नुहुन्छ, फेरि दुई औँला पुग्दैन। गर्दा गर्दै रस्सी कति लामो भइसक्यो, भगवानलाई बाँध्नलाई दुई औँला पुग्दै पुग्दैन। तब भगवानले हेर्नुभएछ मैयालाई, कोसिस गरेको गरेछिन्, कोसिस गरेको गरे। भगवान कसैको बन्धनमा थोरै यसै सहज आउनुहुन्छ। भगवानलाई बाँध्नु छ भने नि भगवानको कमजोरी, भगवानलाई प्रेमको रस्सीले मात्र बाँध्न सकिन्छ, भावको रस्सीले। र त्यो प्रेम कहीँ कहीँ लेखिएको छ कि बर्सानाबाट जब त्यो प्रेमको रस्सी आयो तब मात्र बन्धन हुनुभयो भनेर कहीँ कहीँ बताइएको छ। तब भगवान बन्धन हुनुभयो। तब तत्पश्चात मैया आफ्नो काममा लाग्नुभयो। यता भगवानले ओखल सहित त्यो ओखललाई उखाडेर ओखल सहित भगवान घर अगाडि भएका दुई वृक्ष थिए, यमलार्जुन वृक्ष, त्यो दुई वृक्षको बीचबाट भगवान निक्लिन लाग्नुभयो र ओखलले त्यो दुईटै वृक्षलाई लडाइदियो। जब दुवै वृक्ष लडे तब त्यहाँबाट दुई पुरुषको प्रकट हुन्छ, जसको नाम मणिग्रीव र नलकुवर, जो कुबेरका पुत्र थिए, जसलाई श्री नारदजीले श्राप दिनुभएको थियो र भन्नुभएको थियो द्वापर युगमा भगवान कृष्णले तिमीहरूको उद्धार गर्नुहुनेछ, अहिले वृक्ष हो भनेर श्राप दिनुभएको थियो। त्यही श्रापको कारण भगवानको घरको अगाडि दुई वृक्ष भएका थिए, भगवानले दुवैको उद्धार गर्नुहुन्छ। तब दुवैले भगवानसँग वरदान माग्छन्, प्रभु वाणी गुणानु कथने श्रवणो कथायां हस्तो च कर्मसु मनस्तव पादयोर्नः। हे भगवान, हाम्रा वाणीहरू, यो वाणी जुन छ नि, यो केवल भगवानको नाम, भगवानको कथा, भगवानको गुणगान गर्नमा नै लागिरहोस्। यी हाम्रा हातहरू हजुरको सेवामा नै निरन्तर लागिरहुन्। यी हाम्रा कानहरू केवल हजुरको कथा, सत्सङ्ग, भजन, कीर्तन श्रवण गरिरहुन्। यी हाम्रा नेत्रहरूले केवल हजुरका भक्त सन्तको दर्शन गरिरहुन्। हाम्रा चरणहरू केवल तीर्थाटनको लागि मात्र यात्रामा लागिरहुन्। हामीलाई यस्तो वरदान दिनुहोस् भनेपछि भगवानले कृपा वर्षाउनुहुन्छ र दुवैप्रति आशीर्वाद प्रदान गर्नुहुन्छ र बन्धन मुक्त गराइदिनु भयो आज। तत्पश्चात मात्र त्यो मायावतीको प्रयोगले बल्ल आवाज आयो वृक्ष लडेको, र मैया दौडिएर आउनुहुन्छ, नन्द बाबा दौडिएर आउनुहुन्छ, तब लालालाई लिएर जानुहुन्छ। तब अघि प्रसङ्गमा एक दिन भगवान आफ्ना सखाहरूसँग खेल्दै हुनुहुँदो रहेछ। खेल्दा खेल्दै त्यति बेला एउटी फलवाली फल लिएर आउँदै थिइन्। फल लिनुहोस्, फल लिनुहोस्, फल लिनुहोस् भन्दै भगवानलाई पनि त्यो फल खाने इच्छा जागेछ। तब त्यो फलवाली जो थिइन् स्त्री, तिनलाई भन्नुभएछ भगवानले, केही क्षण मलाई पनि एउटा फल दिनुहोस् न भन्दा फलवालीले भनेछन्, मलाई केही अन्न देऊ, थोरै अन्न देऊ, त्यो अन्न लिएर चाहिँ म फल दिनेछु भनेपछि भगवान दौडी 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 जानुभएछ। गएर जहाँ अन्न राखेको थियो केही अन्न उठाउनु भयो र फेरि दौडी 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 आएर फलवालीलाई दिँदा त जम्मा थोरै यति यति अन्न छ, एकदम थोरै। त्यो बाटोभरि झर्दै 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 दुई चारवटा मात्र अन्न हातमा पर्यो।
त्यो अन्न देखे पश्चात ती फलवालीलाई बडा दया लागेछ। यो बालक यति परसम्म दौडेर गएर अन्न लिएर आए, तर यति थोरै छ, ठिकै छ भनेर त्यो अन्नलाई डालीमा राखेर भएको फल दुवै हातमा प्रदान गरिन्। र जब जान लागिन्, यमुनाजी पार गर्नै लाग्दा आफूले बोकेको डाली बडा भारी हुन लाग्यो। तब राखेर हेर्छिन् त त्यसभित्र सुवर्ण नै सुवर्ण छ। भगवानले कृपा वर्षाइदिनु भयो, सुनै सुन्छ। र त्यही दिनबाट ती फलवाली भगवानकी परम भक्त बन्न पुग्छिन्। भक्तवत्सल भगवानको। अब भगवान वृन्दावन धामतर्फ प्रस्थान गर्नुहुन्छ। नन्द बाबा सम्पूर्ण ब्रजवासीलाई साथमा लिएर जब वृन्दावन धाममा गएर बस्न लाग्नुभयो, तब मैयासँग गोपाष्टमीको दिन मैयासँग आदेश माग्नुहुन्छ कि मैया, आजबाट म गौमाताको सेवा गर्न लाग्छु। गौमाताको सेवा गर्न, म त गोपाल हुँ, गौमातालाई पालन गर्ने गोपाल। र यतातिर चलन छ नि, गोर्खा भन्ने चलन छ हैन, गौरक्षक, गौमाताबाट नै त्यो पनि सुरुवात भएको भन्ने प्रचलन छ है नेपालमा चाहिँ। गोपाल, गौरक्षक र गोर्खा गौमाताबाट को रक्षा गरेको कारण भन्ने प्रचलन छ। र यहाँ भगवान श्रीकृष्ण पनि गौको सेवा गर्न आउनुभएको छ। भगवान राम पनि जब आउनुभयो तब बानर सेना साथमा लिएर हिँड्नुभयो। भगवान भोलेनाथ पनि पशुका पति भएर रहनुभयो, पशुपतिनाथ भनेर। भने भगवान श्रीकृष्ण पनि गौमाताको सेवा गर्न आउनुभएको छ, गोपाल भनेर। जब मैयासँग आदेश लिनुहुन्छ कि मैया मलाई गौचरण गर्ने आदेश दिनुहोस्, तब स्वस्ति वाचन गरेर आज स्वयं भगवान गौ सेवाको लागि वन प्रस्थान गर्नै लाग्दा मैयाले भन्नुभएछ कि कन्हैया, तिमी चरणमा चरण पादुका लगाएर मात्र जाऊ, वनमा ती काँटाहरूले तिम्रो सानो सानो यो चरण छ नि सबै बडा कष्ट दिन्छ भन्दा भगवान भन्नुहुन्छ त्यसो भए एक काम गर मैया, यी जति पनि गौमाता छन् नि सबैले चरण पादुका बनाएर लगाइदिनु, तब मात्र म चरणमा चरण पादुका लाउँछु। मैया भन्नुहुन्छ जनावरले पनि काहीँ चरण पादुका लाउँछ? यति मात्र के भन्नुभएको थियो, भगवान आँखाबाट बलित्र धारा आँसु बगाउँदै रुन लाग्नुभयो। भन्नुहुन्छ मैया मेरो गाई गौ त मेरो लागि माता हो, यसलाई कहिले जनावर नभन्नु। त्यही भएर घरमा पालेको गौमाताको यदि मृत्यु भयो भने शास्त्र भन्दछ एउटी आमाको जसरी 13 दिन क्रिया गर्नुपर्छ। आमाको स्थान प्रदान गरेको छ गौमातालाई, गाईलाई। गाई मात्र यस्तो प्राणी जसले अक्सिजन नै लिन्छ, अक्सिजन नै प्रदान गर्छ। गौमूत्र पान गर्नाले क्यान्सर रोग निको हुन्छ। गौमूत्र पान गर्दा दिनहुँ गाईको गोबरले लिपेको स्थान त्यो एन्टिबायोटिक जसरी हामी अहिले लगाउँछौँ नि घरमा सेनिटाइज लगाउँछौँ, सेनिटाइज गर्छौँ, त्यस्तै गौमूत्रलाई पहिले पहिले छिट्ने चलन थियो। त यहाँ गौमूत्रको अनेक, आज त भारतमा आज यही भूमिमा चाहिँ गौमूत्रमा चाहिँ सुवर्णको लवण धेरै भेटियो अरे, सुन मात्र, सुनको मात्रा, त्यसबाट सुन बनाउन सकिन्छ भनेर रिसर्च भइरहेछ। भने गौमातालाई त स्पर्श गर्दा मात्र पनि प्रेसर ठिकमा आउँछ भनेको छ। पहिले पहिले गौमातालाई वन पठाउने चलन थियो, घाँस काटेर ल्याएर दिने चलन थिएन। त गौमातामा त्यो शक्ति हुन्छ, उनले हजुरलाई सुँघेर सुँघेर हजुरभित्र भएको रोग पत्ता लाउने र वनमा गएर त्यही त्यही जडीबुटी खाने र दुधको माध्यमले ठिक बनाउने, गौमातामा त्यो शक्ति हुन्छ। हजुरभित्र भएको चिज उनी पहिले नै थाहा पाइसक्छ। त्यही भएर जसको घरमा गौमाता हुनुहुन्छ त्यो घरमा 33 कोटी देवताको वास हुन्छ, किनभने एउटा गौमातामा 33 कोटी देवता बस्नुहुन्छ। र गौमाता जहाँ रहनुहुन्छ उहाँको वास्तु पनि आफै मिलेर जान्छ। भगवान कृष्ण पनि गौमाताको सेवा गर्न आउनुभयो।
बडो प्रेमले राजा उनै सानो सानो कृष्ण साना साना गाई बाछा बछडा लिएर वन प्रस्थान गर्नुहुन्छ। हामी पनि भगवान सँगसँगै वनतर्फ लागौँ है त। कृष्ण कन्हैयालालको छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी गैया
छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सा छोटो सा छोटो सा मेरो मदन गोपाल, हरि छोटो सा मेरो मदन गोपाल।
आगे आगे गैया पीछे पीछे ग्वाल,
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 बीच में मेरो मदन गोपाल हरि,
बीच में मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सा मेरो मदन गोपाल।
मिठो मिठो तालीको साथमा हरि बोल। कारी कारी गैया गोरे गोरे ग्वाल,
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 श्याम वरण मेरो मदन गोपाल।
श्याम वरण मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सा मेरो मदन गोपाल।
जय हो।
क्या खाए गैया क्या खाए ग्वाल,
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 क्या खाए मेरो मदन गोपाल।
क्या खाए गैया मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सा मेरो मदन गोपाल।
हरि बोल। घाँस खाए गैया दूध पिए ग्वाल,
घाँस खाए गैया दूध पिए ग्वाल,
घाँस खाए गैया दूध पिए ग्वाल,
घाँस खाए गैया दूध पिए ग्वाल।
माखन खाए मेरो मदन गोपाल।
अरे मखन खाए मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल।
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
हरे छोटो सा मेरो मदन गोपाल।
बोलो कन्हैया लाल की, कृष्ण मुरारी की जय हो।
छोटी छोटी लकुटी छोटे छोटे हात।
छोटी छोटी लंगोटी छोटे छोटे हाथ।
छोटी छोटी लकुटी छोटे छोटे हात।
छोटी छोटी लंगोटी छोटे छोटे हाथ।
बंसी बजावे मेरो मदन गोपाल।
अरे बंसी बजावे मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल।
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल।
अरे छोटो सा मेरो मदन गोपाल।
छोटी छोटी सखियां मधुबन बाग।
छोटी छोटी सखिया मधुबन वास।
छोटी छोटी सखियां मधुबन बाग।
छोटी छोटी सखिया मधुबन वास।
रस रचावे मेरो मदन गोपाल।
जय हो। रास रचाए मेरो,
मेरो मदन गोपाल।
रस रचावे मेरो मदन गोपाल।
मदन गोपाल हरे रास रचाए मेरो मदन गोपाल।
रास रचाए,
रस रचावे मेरो मदन गोपाल।
रास रचाए मेरो मदन गोपाल।
रस रचावे मेरो मदन गोपाल।
रास रचाए
हरे रास रचाए मेरो मदन गोपाल।
बक्सी बजावे मेरो मदन गोपाल।
बंसी बजावे मेरो मदन गोपाल।
रस रचावे मेरो मदन गोपाल।
रास रचाए मेरो मदन गोपाल।
बंसी बजावे मेरो मदन गोपाल। कृष्ण कन्हैयालाल को, श्रीमद् भागवत महापुराण को।
जय हो, जय हो,
यसरी आज भगवान सम्पूर्ण ग्वाल बालको साथमा गौमातालाई लिएर सेवा गर्न जानुहुन्छ। उता कंसले एउटा वत्सासुर नाम गरेको दैत्य बाछो बनाएर पठाउँछन् र वत्सासुरलाई बाछो बनाएर पठाउँछन्। भगवानले त्यसलाई पहिचान गरेर त्यसलाई घुमाएर नै गोविन्दाय नमो नमः उद्धार गरिदिनुहुन्छ। र अघि एक वकासुर नाम गरेको दैत्य बकुल्लाको रूपमा आइपुग्छन्। सेतो बकुल्ला छ, बडे मानको। सबै ग्वालबालहरू हेर्दछन्, भगवानले देख्नुहुन्छ, चिन्नुहुन्छ, यो पनि मेरो मामाले पठाउनु भएको दैत्य नै रहेछ, यसको पनि मैले उद्धार गर्नुपर्छ भनेर भगवान त्यसको नजिकै जानुभयो। बकुल्लाले भगवानलाई सानो बच्चा देखेर यो पनि कहीँ कंसको दुश्मन शत्रु हुन सक्छ त यत्रो भनेर चुच्चोले च्यापेर निगल्न पुगेछ। जब बकुल्लाले निल्यो, भगवानले तातो फलामको भाँती पेटभित्र तातो भएर बस्दिनुहुन्छ। जब त्यो तातो फलाम आगो जस्तो बल्न लागेपछि मैले त सानो बालकलाई पो निलेको थिएँ, मैले के निलेछु भनेर ओकलेर बाहिर निकाल्छन्। जब हेर्छ सानो बालक छ, फेरि निल्न पुग्यो। भगवान फेरि तातो फलाम भाँती बस्दिनु भयो, फेरि निकाल्छ। अब भगवानले सोच्नुभएछ यसको उद्धार गर्छु भनेर दुईवटा चुच्चोको बीचमा गएर आफ्नो शरीरलाई विराट बनाएर चुच्चोलाई फाडेर त्यसको पनि उद्धार गरिदिनुहुन्छ। भक्तवत्सल भगवानको
जय हो।
यसरी एकपटक भगवानले अब सखाहरूलाई भन्नुभएछ, गाई चराउँदाखेरि हामीलाई भोक पनि लाग्दो रहेछ, भोलिदेखि चाहिँ सबैले खाजा लिएर आउने भन्नुभएछ। घरमा जे जस्तो छ खाजा लिएर आउँ र बसेर खानुपर्छ सबै मिलेर भनेर आज सखाहरूलाई हराउनु भएछ। भोलिपल्ट सखाहरूले खाजा बोकेर लिएर आउँदै थिए। यता कंसले पठाएको अघासुर नाम गरेको दैत्य चाहिँ बडे मानको अजिङ्गर भएर बसेछ बीच बाटोमा। त्यो अजिङ्गरको एउटा मुख चाहिँ आकाशसम्म छुएको, अर्को मुखले भुइँ छुएको, बडे मानको मुख खोलेर बसेको छ, सास रोकेर। अब सखाहरू चाहिँ ओहो कस्तो राम्रो सुरुङ खनेको रहेछ, जाउँ भित्र हेर्न जाउँ, बडा बडा सन्त महात्माहरू ध्यान गरेर बसेका होलान् भनेर सबै सखाहरू एक एक गर्दै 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 प्रवेश गर्न लागे। भगवान भन्दै हुनुहुन्छ परबाट, ए पर्ख पर्ख, त्यो त डरलाग्दो, त्यो त दैत्य हो भन्दा भन्दै सखाहरू भित्र गएपछि भगवानले सोच्नुभएछ यिनीहरूलाई बचाउन भए पनि अब म पनि पुग्नै पर्यो। भगवान पनि मुखभित्र प्रवेश गरिदिनु भयो। भित्र त्यो अजिङ्गरको दाँत देखेर हो पहिले नै किला ठोकेर राखेको रहेछ हाम्रो खाजा लटकाउनलाई भनेर सबै तयार गरेर भित्र पस्दैछन्, घुम्दैछन्, नमिठो गन्ध आउँदैछ। तब भगवानलाई लाग्यो अब यसको पनि उद्धार गर्नुपर्छ भनेर त्यो अजिङ्गरको गलामा पुगेपछि भगवानले आफूले आफूलाई विराट भएर प्रदर्शित गरिदिनुहुन्छ। तब जब विराट हुनुहुन्छ तब त्यो अघासुर नामको दैत्यको पनि उद्धार हुन्छ र सबै सखाहरूलाई लिएर आउनुहुन्छ र गोलो घेरा लगाएर बस्नुहुन्छ। बिचमा भगवान बस्नुभयो। बिचमा बसेर सबैको खाजा निकाल्न लगाउनु भयो र खाजा निकाल्न लागेर आज सबैको कसैको जे जे खाजा ल्याएको छ घरि आफू पनि खानुहुन्छ, अरूलाई पनि खुवाउनुहुन्छ। सखाहरू पनि आफू पनि खान्छन्, लालालाई पनि खुवाउँछन्। यो दृश्य चाहिँ ब्रह्माजीले देख्नुभएछ। ब्रह्माजीले देखेपछि मनमा लागेछ, ओहो भगवान पनि काहीँ यस्तो हुन्छ? न स्नान छ, न ध्यान छ, न शुद्धता छ। हेर त, त्यही हातले भगवानलाई खुवाउँदैछन्, त्यही हातले आफू खाँदैछन्, त्यही हातले उता अर्को सखालाई चखाउँदैछन्, फेरि त्यही हातले भगवानलाई दिँदैछन्। अनि भगवान पनि बडो प्रेम भावले खाँदै हुनुहुन्छ, बडो प्रेम भावले लिँदै हुनुहुन्छ। यो त भगवान होइन, म परीक्षा लिनु पर्यो भनेर भगवानको परीक्षा गर्न ब्रह्माजीले जति पनि ग्वालहरू गाईहरू थिए त्यो गाईहरू हरण गरेर लगेर ब्रह्मलोकमा लगेर राख्नु भएछ। यता सखाहरूले भनेछन्, कन्हैया अहिलेसम्म गौमाताहरू यतैतिर चर्दै हुनुहुन्थ्यो, भर्खर त देखेको, कहाँ जानुभएछ त गौमाताहरू हुनुहुन्न भनेर हेर्न भनेर जान एक सखा उठेछन्। भगवानले भन्नुभएछ, यो गोलो घेरा बिग्रिन्छ, तिमी चाहिँ नउठ, म गएर हेर्छु भनेर भगवान स्वयं गौमातालाई खोज्न भनेर जानुभएछ। खोज्न भनेर जानुभएको त जब हेर्नुहुन्छ त गाई त एउटा पनि छैन। फर्केर आउनुभयो, आएर हेर्नुहुन्छ सखाहरू एकजना पनि छैन। यता सखालाई पनि हरण गरेर लानुभएछ ब्रह्माजीले। भगवानले विचार गर्नुभयो, हो कसले यस्तो काम गर्यो भनेर अन्तर ध्यान भएर हेर्दा त ब्रह्माजीले मेरो पुत्रले मेरो परीक्षा लिने भनेर आज भगवानले पनि जतिवटा गाई ब्रह्माजीले हरण गरेर लगेको त्यतिवटा गाईको रूप बनाउनु भयो। जतिजना सखालाई ब्रह्माजीले हरण गरेर लानुभयो त्यतिजना सखा पनि आफै बन्नुभयो। त्यति मात्रै होइन, उनीहरूले ल्याएको झोला, टिफिन बक्स, लट्ठी सबै आफै बन्नुभयो, वस्त्र पनि आफै बनेर अब भगवान साँझ परेपछि घर घर जानुभयो। यता गर्ग गुरुले थाहा पाउनुभयो सबै ग्वालहरू जति पनि पुरुषहरू छन् यी सबै भगवान कृष्ण हुन् भन्ने थाहा पाएपछि गाउँमा हल्ला फैलाइदिनु भएछ, ल यही समय आफ्नो छोरीको विवाह गर्ने, सबैको विवाह गराइदेऊ भनिदिनु भयो।
तब सबै गोपिनीको विवाह भगवान कृष्णसँगै भयो। यहाँ रूप अलग थियो तर विवाह कोसँग भयो? भगवान कृष्णसँगै भयो। त्यही भएर भगवानले महारासमा यो कुरा बताउनु भएको छ। तब भगवानले एक दिन दुई दिन होइन, पुरा एक वर्षसम्म यो निरन्तर सधैँ चराउन आउने, सधैँ चर्ने, सधैँ जाने। गाई पनि कृष्ण, ग्वाला पनि कृष्ण, सखा पनि कृष्ण, वस्त्र पनि कृष्ण, सबै कृष्ण। तब यता एक वर्षपछि जब ब्रह्माजी आउनुहुन्छ, यता हेर्नुहुन्छ त्यही सखा छन्, उता जानुहुन्छ त्यही सखा छन्, यता आउनुहुन्छ त्यही गाई छ, उता जानुहुन्छ त्यही गाई छ। घुम्दा घुम्दै चकित हुनुभयो ब्रह्माजी। आएर जब थाहा पाउनुभयो यी त साक्षात नारायण हुन्। तब आएर बिन्ती बिस्ताउनुहुन्छ, प्रभु मबाट गल्ती भयो, मैले हजुरलाई पनि परीक्षा लिन पुगेछु, मबाट गल्ती भयो भने पश्चात तब भगवान ब्रह्माजीलाई ब्रह्मलोकमा आफ्नो कार्य गर्ने आदेश दिनुहुन्छ। र यता भगवानले एक दिन सम्पूर्ण गौमाता लिएर चरण गर्न गएको बेलामा जब यमुनाजीको जलपान गरे गाईले, सबै गाई मर्न लागेछन्। गाई मरेको देखेपछि भगवानलाई लाग्यो, हो यो कसरी यस्तो भयो। तब अन्तर्ध्यानबाट हेर्दा त कालिय नाम गरेको नाग त्यो जलमा बस्दो रहेछ अनि त्यसले विष वमन गर्दो रहेछ र सम्पूर्ण पानी विषै विष भएको भएछ। तब भगवानको मनमा लाग्यो यो कालिय नागलाई यहाँबाट स्थानान्तरण गर्नु पर्यो, एक ठाउँबाट अर्कै ठाउँ सार्नु पर्यो भनेर भगवान श्रीदामा नाम गरेका मित्रसँग गेन्द यानि कि भकुन्डो खेल्दै हुनुहुन्थ्यो। खेल्दा खेल्दै त्यो भकुन्डोलाई पानीमा हालिदिनु भएछ। अब सखाले भने मलाई मेरो भकुन्डो फिर्ता गरेर देऊ भनेपछि भगवानले बहाना पाइहाल्नुभयो, छलाङ लगाएर पुग्नु भएछ कालिय नागको दरबारमा। सखाहरूलाई थाहा थियो जसले यहाँ छलाङ लगायो ऊ जीवित कहिले फर्किनेवाला छैन। तब ब्रजधाममा हल्ला भएछ। के हल्ला भयो? कृष्णले यमुनामा छलाङ लगाए जहाँ कालिय नाग बस्छ, अब त्यहाँ गएपछि कोही फिर्ता आउनेवाला छैन। तब यता भगवान अब छलाङ लगाएर पुग्नुभयो कालिय नागको दरबारमा। गए पश्चात कालिय नागका पत्नीहरूले भगवान कृष्णलाई देखेछन्। कति सुन्दर बालक, यो बालकको दर्शन मात्रले पनि मनै आनन्द भइरहेछ। अहिले हाम्रो पतिदेव सुकला गर्नुभएको छ, सुत्नु भएको छ। यही समयमा यिनलाई यहाँबाट फिर्ता गराइहालौँ, होइन भने अहिले पतिदेवले यिनलाई एकै गाँसमा सकाइदिन्छ भनेर हतार हतार फकाउन लागेछन्। बाबु तिमी फर्केर गइहाल, अहिले एकछिनमा हाम्रो पतिदेव उठ्नुभयो भने त तिमीलाई एकै गाँसमा सकाउनुहुन्छ। अब यता भगवान भन्नुहुन्छ म त तिमीहरूको पतिदेवलाई नै भेट्न आएको। तब नागका पत्नी भन्छन् बाबु यो हाम्रो 1.25 लाखको हिराको हार छ, यो हार दिन्छौँ बरु हामी, तर तिमी जाऊ यहाँबाट भन्दा भगवानले यति ठुलो स्वरमा बोल्नुभयो तिमीहरूको पतिदेव कहाँ छ, म त्यसलाई भेट्न आएको। यति ठुलो स्वरले बोल्नुभयो कि कालिय नागको निद्रा टुट्यो। आएर कालिय नागले भगवानलाई आफ्नो फनले बेर्यो। यो फनबाट छुटकारा पाउन बडो गाह्रो हुन्छ फेरि यो सर्पको फनबाट नि। यसरी बेरेपछि भगवानले पनि आफ्नो शरीरलाई विराट रूपमा प्रदर्शित गरिदिनुहुन्छ। कालिय नागका नसा नसा टुट्न लागिसके र भगवान आज कालिय नागको शिरमाथि चढेर ताण्डव नृत्य गर्नुहुन्छ। यो नृत्य हेर्न भगवान भोले बाबा पनि लालायित हुनुहुन्छ अरे। नटराज भनेर भोले बाबालाई जानिन्छ नि त, नृत्यका राजा। जब भगवान कृष्णले आज ताण्डव नृत्य गर्न लाग्नुभयो कालिय नागको शिरमाथि, तब यो दृश्य देखेर आज सबै चकित भएछन्। सबै हामीले नाग पञ्चमीको दिन एउटा पोस्टर हामी दैलोको ठिक माथि टाँस्ने गर्छौँ, होइन? टाँस्नुहुन्छ नि सबैले। त्यसमा जुन दृश्य छ, नागमाथि को नृत्य गर्दैछ? भगवान कृष्ण। यही दिन जुन दिन कालिय नागको शिरमाथि भगवानले आफ्नो चरण राखिदिनु भयो र आज नृत्य गर्दै हुनुहुन्छ। बडा सुन्दर नृत्य छ यो, सूरदासजीले लेख्नु भएको हो।
छोटो छ, यसलाई हामी आनन्द लिन्छौँ। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी,
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
पम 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 पग पटकत फम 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 फननि पर बिम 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 बिनति करत नाग बधुआर। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी,
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
ताण्डव रति नृत्य करे नाचत मुंडधारी।
ससिक ससिक सनकादिक नन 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 नारद मुनि, मम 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 महादेव बम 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 बलिहारी। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी,
ताण्डव मुण्डन पर नाचत गिरिधारी। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
मुण्डन पर नाचत गिरिधारी। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
विविध विविध विद्याधर दम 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 देव सकल, गम गम गुनि गंधर्व नाचत देतारी। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी,
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी। ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी,
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
नाचत गिरिधारी,
नाचत गिरिधारी।
नाचत गिरिधारी। आज भगवान श्री कृष्ण त्यो कालिय नागको शिरमाथि बडा सुन्दर ताण्डव नृत्य गर्नु अरे भोले बाबा नै चकित पर्नु भएछ। तब सबै देवताहरूले पुष्पवृष्टि गरे। तब कालिय नागका नसा नसा टुट्न लागेपछि कालिय नागको पत्नीलाई लागेछ अब एकछिन भगवान नाच्नुभयो भने हाम्रो पतिदेवको अन्त हुन्छ। त्यही भएर हात जोडेर बिन्ती गरेछन्, प्रभु हामीले हजुरको गुणगान श्री सङ्कर्षण भगवानबाट सुनेका छौँ, यसकारण हामीले त्यो सत्सङ्ग सुनेको, हजुरको गुणगान सुनेको फलस्वरूप हाम्रो पतिदेवको प्राण दान गरिदिनुहोस् भने पश्चात भगवान भन्नुहुन्छ, यसको प्राण दान त गर्ने तर यसको दिमाग अझै ठिकमा आएको छैन। तब कालिय नागले यहाँ एउटा प्रश्न गरेछन्, जुन प्रश्नको उत्तर भगवान दिन सक्नु भएन। हेर्नुहोस् त कस्तो भगवानको बोल्ती बन्द गराइदिए कालिय नागले। कस्तो प्रश्न गरे भन्दा, भगवान यो नाग प्रजाति बनायो कसले? भगवान भन्नुभयो मैले। हामीभित्र विष भर्ने काम गर्यो कसले? भगवान भन्नुभयो मैले। हामीलाई क्रोधित रिसाहा बनायो कसले? भगवान भन्नुभयो मैले। त्यसमा मेरो के गल्ती छ त्यसमा? ल भन्नुहोस् अब, सबै त हजुरले गरेको, तेरा तुझको अर्पण, मेरो के लाग्यो यसमा? ल भन्नुहोस् त। अब भगवान चुप हुनुभयो। तब भगवान भन्नुहुन्छ त्यसो भए एक काम गर, यो ठाउँ छोडेर अर्को ठाउँ जाऊ। तब म कहाँ जाउँ प्रभु? हजुरको जुन गरुड छ नि, गरुडले नागलाई के गर्छ? अन्त्य गर्छ, मार्छ, खान्छ। त्यो गरुडले मलाई छोड्दैन, म कहाँ जाउँ भन्दा रमणीक नाम गरेको द्वीपमा गएर बस्छ, जहाँ गरुडलाई जाने अनुमति छैन। भनेपछि तब कालिय नाग आफ्ना पत्नीको साथमा रमणीक नाम गरेको द्वीपमा गएर बस्छन्।
भक्तवत्सल भगवानको यसरी भगवानले कालिय नागमाथि कृपा वर्षाउनुहुन्छ।
जय हो।
अघि प्रलम्बासुरको अन्त्य गर्नुहुन्छ र अब गोपिनीहरूको चिरहरण गर्ने समय आउँछ, जहाँ बिस्तारै बिस्तारै हेमन्त ऋतु आयो र अघन मासमा गोपिनीहरूले कात्यायनी देवीको पूजन गर्दथे। अनि पूजन कसरी गर्थे भने रात्रिको समयमा जुन वस्त्रमा सुकला गर्थे त्यही वस्त्रमा बिहान ब्रह्म मुहुर्तमा उठ्ने, नदी यमुनाजीमा जाने, वस्त्र खोलेर राख्ने, अनि फेरि गएर स्नान गर्ने, अनि त्यही वस्त्र धारण गरेर त्यहाँ कात्यायनी देवीको मूर्ति बनाउँथे बालुवाले, अनि फेरि देवीको पूजन गर्ने अनि आउने। भगवानले भन्नुभएछ गर्न त गर्न खोजेको यिनीहरूले, तर ठिक भएन, यिनीहरूलाई केही ज्ञान सिकाउनु पर्यो भनेर आज भगवान गोपिनीहरूको जब नदीमा प्रवेश गरे तब भगवान पुग्नुभएछ, भगवान श्रीकृष्ण। र आज सम्पूर्ण गोपिनीहरूको सारी लिएर आज कदमको वृक्षमा ल्याएर बाँधेर बंसी बजाउन लाग्नुभयो। बडा सुन्दर मिठो त्यो बंसीको धुन। गोपिनीहरू बंसीको धुनमा मग्न भएर बडो स्नान गरिरहेका छन्, जलमा बडो आनन्दसँग नुहाइरहेका छन्। भुले हामी कहाँ छौँ, के गर्दैछौँ, त्यो सुधबुद्ध नै हरायो गोपीहरूको। निकै बेरसम्म स्नान गर्दा पनि पत्तो छैन। जब चिसो चिसो लाग्न लागेपछि ओहो अब जानुपर्छ, गएर वस्त्र धारण गर्नुपर्छ भनेर बाहिर निस्किँदा त वस्त्र छैन। फेरि दौडेर गएछन् पानीमा, वस्त्र कसले लग्यो, छैन वस्त्र। त्यति बेला वंशीको धुन सुनाइदियो। ओहो यो काम अरू कसैले गरेको होइन, त्यही कृष्णको काम हुनुपर्छ। हाम्रो भए जति वस्त्र हरण गरेर लगेर सबै त्यो वृक्षमा लगेर बाँधेको छ। अब जाउँ गएर वस्त्र मागौँ भन्दा निर्वस्त्र छ, कसरी जानु, बडो चिसो भइसक्यो। तब पानीभित्रबाट भन्छन्, कन्हैया हाम्रो वस्त्र फिर्ता गर, कन्हैया हाम्रो वस्त्र फिर्ता गर। भगवान भन्नुहुन्छ अब आऊ आफ्नो आफ्नो वस्त्र लिएर जाऊ। अब गोपी भन्छन् हामी कसरी आउनु, निर्वस्त्र छौँ, तिमी पुरुष हौ। भगवान भन्नुहुन्छ म यति भर्खर 7 वर्षको बालक, भगवान 7 वर्षको बालक हुनुहुन्छ, म बल्ल त 7 वर्षको छु, म 7 वर्षको बालकसँग चाहिँ तिमीहरूलाई लाज लाग्ने, अनि यो माथि बसेको चन्द्रमा यत्रो बुढो भइसकेकोसँग चाहिँ लाज नहुने। यी पनि त पुरुष हुन् नि, यिनको अगाडि चाहिँ निर्वस्त्र हुन सक्ने, मेरो 7 वर्षको बालकको अगाडि चाहिँ आउनै नसक्ने, आएर लिएर जाऊ। गोपीहरू भन्छन् कन्हैया हामीबाट गल्ती भयो, भुल भयो भन्दा भगवान भन्नुहुन्छ कहिल्यै पनि स्नान गराउँदा स्नान गर्दा निर्वस्त्र भएर नगर्नु। एक। दोस्रो भगवानले के भन्नुभयो भन्दा राति सुकला गरेको सुतेको वस्त्र अशुद्ध हुन्छ। हेर्नुहोस्, राति सुकला गरेको सुतेको वस्त्र, भोजन गरेको वस्त्र र शौचालय गएको वस्त्र यो अशुद्ध मानिन्छ। र राति सुतेको वस्त्रमा बिहान आउँछौ, स्नान गर्छौ, त्यही वस्त्र धारण गर्छौ, फेरि पूजन गर्छौ, यहाँ यो गलत छ भने पश्चात तब भगवानले भन्नुभएछ कहिले पनि नदीमा वरुण देवताको वास हुन्छ, वरुण देवता। त्यही भएर नदीमा प्रवेश गर्नुभन्दा अगाडि ढोग्छौँ नि हामी, कहीँ कहीँ जाँदैछ भने त कहिलेकाहीँ त्यो नदीलाई पैसा पनि चढाइदिन्छ हामी, कहीँ कहीँ यसो झ्यालबाट फाल्नुहुन्छ, कति बसबाट फालेको गाडीबाट फालेको पनि देखेको छु, नदीलाई ढोग्नुहुन्छ। त्यो किन गरेको भने त्यहाँ वरुण देवताको वास हुन्छ। त्यही भएर आज सिकाउनुहुन्छ भगवानले, सिकाउनु भयो यसरी र सारी प्रदान गर्नुहुन्छ। आज पनि वृन्दावन धाममा त्यो कदमको वृक्षमा सारी बाँधिरहेको भेटिन्छ, आज पनि त्यहाँ सजाएर राखेको छ। त्यसरी जब भगवान त्यहाँबाट जानुहुन्छ तब गोपिनीहरूले बालुवाको कात्यायनी देवीको मूर्ति बनाएर एउटा श्लोकले पूजा गरेछन्। कस्तो श्लोकले पूजा गरे भन्दा, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। सबै गोपिनीले एउटै वरदान मागे। हेर्नुहोस् त, नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। नन्दको जुन पुत्र छ नि, यसलाई चाहिँ पतिको रूपमा प्राप्त गर्न सकौँ भनेर सबैले एउटै वरदान मागेछ। त भगवान भन्नुहुन्छ तिमीहरू सबैको इच्छा म पूर्ण गरिदिन्छु, तर महाराज। र यहाँ यसरी जसको विवाह भएको छैन, जो कन्याको, त्यो कन्याले चाहिँ यहाँ अगहन महिनामा ब्रह्म मुहूर्तमा उठेर नदीमा गएर स्नान गरेर कात्यायनी देवीको पूजा गरेर कमल गट्टाको दानाले यो 11 माला जप गर्नु 6 महिनासम्म यही मन्त्रले, त्यसको 6 महिनाभित्र विवाह हुन्छ भनेको छ। यो मन्त्र त्यस्तो मन्त्र छ। र यहाँ यसरी भगवानले माया रूपी चिरहरण गर्नुहुन्छ। र अघि भगवान गौचरण गर्दै जाँदा सखाहरू भन्छन् कि कन्हैया हामीलाई बडो तेजले भोक लाग्यो, केही खानेकुरा मिल्छ भन्दा यहाँ नजिकै एउटा ब्राह्मणहरूको घर छ, त्यहाँ ब्राह्मण पत्नीहरूले भोजन तयार गर्दैछन्, गएर भोजन लिएर आऊ भन्नुभयो। तब सखाहरू गएर भोजन माग्न जाँदा ब्राह्मणहरूले वास्ता नै गरेनन्, तर ब्राह्मणका पत्नीहरूले चाहिँ भोजन तयार गरेर भोजन भगवानलाई खुवाउनको लागि जानै लाग्दा ब्राह्मणहरूले भनेछन् तिमीहरू जाने भए जाऊ, तर फर्केर नआउनु। तब ती ब्राह्मणीहरू हामी बरु फर्केरै आउँदैन भनेर गए, तर एउटी ब्राह्मणीलाई चाहिँ ब्राह्मणले घरमा लगेर थुनेर राखेछन्। अरू ब्राह्मणीहरू गए भोजन गराउन, जाँदा त अचम्म भयो। के अचम्म? जो ब्राह्मणीलाई थुनेर राखेको थियो त्यो ब्राह्मणी सबभन्दा पहिले पुगिसकेको रहेछ। तब ती ब्राह्मणीहरूले सोधेछन् तिमी कसरी आइपुग्यौ भन्दा जुन शरीरलाई बन्धन गरेको थियो त्यो शरीर छोडेर म आइपुगेँ भने। भन्नाको तात्पर्य शरीर नै त्याग गरेर आत्मा आइपुगेछ भगवानको चरणमा। तब भगवान भोजन गर्नुहुन्छ र ब्राह्मणीहरूलाई भन्नुहुन्छ अब घर जाऊ। ती ब्राह्मणी भन्छन् हामीलाई त पतिदेवले भनेको छ फर्केर आउने होइन। भगवान भन्नुभयो मेरो कृपा भएपछि सबै काम सरल हुन्छ, जाऊ फर्केर, यदि घरमा प्रवेश गर्न दिएनन् भने तिमीहरू आउनु। तब ती ब्राह्मणीहरू जब जान्छन् तब उता ब्राह्मणहरू पश्चातापमा बसेका थिए, भगवान यहीँ आउँदा पनि हामीले दर्शन गर्न पाएनौँ भनेर। तब ब्राह्मणीहरूलाई स्वागत सम्मानको साथमा घरमा राख्दछन्। यसरी ब्राह्मणीमाथि कृपा वर्षाउनुहुन्छ। र अघि अब दीपावलीको समय आउँछ। दीपावलीको समयमा मैया दीपदान गर्नुहुन्छ। दीपदान र दीपदान यता प्रचलन छ कि छैन? कार्तिक मासमा दीपदान गर्ने प्रचलन छ। सकिन्छ भने आफ्नो कार्तिक मासमा दियो दान दियो दीपक दान गर्नु। ब्राह्मणलाई, ब्राह्मण भेटिएन भने छोरीलाई, छोरी पनि नभयो भने नदीको किनारमा लगेर भए पनि दीप जलाउनु रे, दीप दान गर्नु। र मैया पनि दीप दान गर्न यमुनाजीमा पुग्नु भएछ। दियो बाल्दै यमुनाजीमा छोड्दै, दियो बाल्दै यमुनाजीमा छोड्दै हुनुहुन्थ्यो। भगवान चाहिँ यमुनाजीभित्र पसेर सबै दियोलाई बाहिर निकाल्नु हुँदो रहेछ। तब मैयाले सोध्नुभयो, कन्हैया तिमीले किन यसो गरेको भन्दा, मैया जो मेरो नजदिक आउन चाहन्छ नि उसलाई त म छोड्दै छोड्दिनँ, पार लगाइदिन्छु। भन्नाको तात्पर्य त्यो यमुनाजीको जलबाट जसरी दीपक बाहिर निकाल्नुभयो, हामीलाई पनि यो भवसागरबाट जो भगवानको नजिक जान्छ उसलाई पार लगाउनुहुन्छ अरे भगवान। त्यो भावना भगवान व्यक्त गर्नुहुन्छ। र मैया अति प्रसन्न हुनुहुन्छ। अघिल्लो दिन दीपदान, दीपावलीको भोलिपल्टको दिन जब सम्पूर्ण ब्रजवासीहरूको घर घरबाट देशी घिउको बास्ना आयो, तब भगवान उठ्नुभयो, उठेर मैया पनि भोजन तयार गर्दै हुनुहुन्छ। गएर सोध्नुभएछ, मैया आज के हो, पूजा हो, घरमा के छ आज? सोद्धा मैया भन्नुहुन्छ, हामी जय जयको पूजा गर्छौँ। भगवानले भन्नुभयो, सबैको जय जय त मै हो, नारायण स्वयं यहीँ छु, को जय जय आएछ त यहाँ? जाऊ गएर नन्द बाबालाई सोध भन्नुभयो। नन्द बाबा कहाँ पुगेर जब नन्द बाबालाई गएर सोध्नुहुन्छ, बाबा आज कसको पूजा गर्ने हो कि आज के छ त कार्यक्रम यस्तो, सबैको घरबाट देशी घिउको बास्ना आएको छ, सबै भोजन पकवान बनाउन तयार छन्। तब नन्द बाबा भन्नुहुन्छ, आज हामी इन्द्रको पूजा गर्छौँ। भगवानले भन्नुभयो, किन? इन्द्रले पानी बर्साइदिन्छन् अनि पानी बर्साएपछि चाहिँ हाम्रो पृथ्वीबाट अन्न उत्पादन हुन्छ, गौमातालाई घाँस पलाउँछ, त्यही भएर भगवानले मनमनै भन्नुभएछ, इन्द्रलाई त पानी पार्ने ड्युटी त मैले दिएर आएको, त्यसको लागि किन पूजा गर्नुपर्ने, यो त गलत भयो, बरु यसको ठाउँमा गिरिधर गोवर्धनको पूजन गराउनुपर्छ भनेर सम्झाउन लाग्नुभएछ भगवानले। पिताजी, यो धरतीमा जो मनुष्य भएर आउनु भएको छ नि, उनीहरूले त आफ्नो आफ्नो कर्मले गरेको कर्मको फल प्राप्त गर्ने हो। माथि त भगवानले सबैलाई आफ्नो आफ्नो ड्युटी दिनुभएको छ। यो पवनलाई, हावालाई आफ्नै ड्युटी छ, सूर्यको आफ्नै ड्युटी छ, चन्द्रमाको आफ्नै ड्युटी छ, इन्द्रको आफ्नै छ, सबैको आफ्नो आफ्नो छ। तर हामीले त यहाँ कर्म पो गर्ने हो त पिताजी, कर्म गर्नुहोस्, कर्मको फल यहाँ कसैले कसैलाई सुख दिँदैन रे, कसैले कसैलाई दुःख पनि दिँदैन, त्यो उसकै कर्मको फल हो रे। कर्मणा जयते जन्तु कर्मणैव विलीयते, सुखम दुःखम भयम क्षयम कर्मणैव विपद्यते भन्नुहुन्छ। भन्नाको अर्थ सुख दुःख यो सबै हामीले गरेको कर्मको फल नै हो। तब नन्द बाबाले भन्नुभएछ, के गरौँ त कन्हैया त्यसो भए भन्दा, ल सबै ब्रजवासीहरूलाई बोलाउनुहोस्, आज सल्लाह गरौँ। तब सबै ब्रजवासीहरू आउनुभयो। भगवानले भन्नुहुन्छ, मैले आज स्वप्नमा देखेको छु गिरिधर गोवर्धनको पूजन गर्यो भने साक्षात दर्शन दिनुहुन्छ अरे। सबै ब्रजवासी भनेछन्, त्यसो भए ठिक छ, तर तिम्रो देवताले हामीलाई प्रकट भएर दर्शन दिनुपर्छ, एक नम्बर। दोस्रो, इन्द्र यदि रिसाएर प्रकोप गरे भने त्यसबाट बचाउनुपर्छ। तेस्रो, हामीले बनाएको सम्पूर्ण भोजन पनि पान गर्नुपर्छ। र अर्को, हामीलाई वरदान पनि दिनुपर्छ। भगवान भन्नुहुन्छ, ठिक छ, तिमीहरूको इच्छा पूर्ण गरिदिन्छु भने पश्चात आज स्वयं भगवान आफ्ना सखाहरूको साथमा गिरिधर गोवर्धन महाराजको पूजन गर्न भनेर जान लाग्नुहुन्छ। आउनुहोस्, हामी पनि उनै महाराजको पूजनमा लागौँ, जो आज पनि वृन्दावन धाममा 7 कोषको हुनुहुन्छ। 7 कोषको, 7 कोसी। अघि मैले भनेको थिएँ एक कोषमा कति किलोमिटर हुन्छ? 3 किलोमिटर। त 7 कोषको परिक्रमा हेर्नुहोस्, भगवानले 7 वर्षको उमेरमा 7 कोषको परिक्रमा गर्ने गिरिधरको अब इन्द्रको प्रकोप भएपछि 7 दिन 7 रातसम्म धारण गर्नुभयो। ल हेर्नु त, यो कथा पनि, भागवत कथा पनि कति दिनको छ? 7 दिनको। हामी भित्रको पनि चक्रहरू कतिवटा छन्? 7 चक्र। हामी मर्ने दिन पनि कति दिनभित्र आउँछ? 7 दिनभित्र। आइतबार सोमबारदेखि शनिबारसम्म 7 दिन। हेर्नुहोस्, र यहाँ आज भगवान उनै गिरिधर महाराजको पूजन गराउन सबै सबै सखाहरूको साथमा जानुहुन्छ र गिरिधर पूजन हामी पनि साथमा उनै गिरिधर गोवर्धनको पूजन गर्न भनेर लागौँ। सबैले आनन्द लिनुहोला। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं ना मेरे मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं ना मन मेरे मनवा।
नाय माने मेरो मनवा सखी रे, नाय माने मेरो मनवा।
नहीं ना मेरे मनवा सखी रे, नहीं ना रे मेरे मनवा।
नाय माने मेरो मनवा सखी रे,
रे
मेरो मनवा सखी रे नाय माने मेरो मनवा।
मैं तो गोबर,
जय हो।
मैं तो गोबर, मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो
गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरे मनवा।
सात कोस की दे परिक्रमा,
सात कोस की दे परिक्रमा,
सात कोस की दे परिक्रमा,
सात कोस की दे परिक्रमा।
अरे सात कोस की दे परिक्रमा,
सात कोस की दे परिक्रमा।
मैं तो मानस, मैं तो मानसी, मैं तो मानसी गंगा नहाऊं मेरे वीर नाय माने
जय हो। मेरो मनवा। मैं तो मानसी गंगा नहाऊं मेरे वीर नाय माने मेरो मनवा।
नहीं माने मेरो मनवा सखी रे, नहीं माने मेरो मनवा।
नहीं माने मेरो मनवा सखी रे, नहीं माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा।
हरि बोल। जय हो।
सात सेर की करूं कढ़ाई,
सात सेर की करूं कढ़ाई,
सात सेर की करूं कढ़ाई,
सात सेर की करूं कढ़ाई।
अरे सात सेर की करूं कढ़ाई,
तेरे सात सेर की करूं कढ़ाई।
मैं तो ब्राह्मण, मैं तो ब्राह्मण, मैं तो ब्राह्मण न्योत जिमाऊं मेरे वीर नहीं माने मेरो मनवा।
मैं तो ब्राह्मण न्योत जिमाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
5 आना की पाव जलेबी,
5 आना की पाव जलेबी,
5 आना की पाव जलेबी,
5 आना की पाव जलेबी।
अरे 5 आना की पाव जलेबी,
5 आना की पाव जलेबी।
मैं तो बैठ, मैं तो बैठ, मैं तो बैठ सड़क पे खाऊं मेरे वीर मेरो मनवा।
जय हो। जय हो। नाय माने मैं तो बैठ सड़क पे खाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो
गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
गिरिराज महाराज को।
जय।
गिरिराज पे दूध चढ़ाऊं।
श्री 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 गिरिराज पे दूध चढ़ाऊं।
मैं तो पेड़ा, मैं तो पेड़ा, मैं तो पेड़ा भोग लगाऊं मेरे वीर नहीं माने मेरो मनवा।
जय हो।
मैं तो पेड़ा भोग लगाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो पेड़ा भोग लगाऊं मेरे वीर नहीं माने मेरो मनवा।
मैं तो पेड़ा भोग लगाऊं
मेरे वीर नाय माने मेरो मनवा।
नहीं माने मेरो मनवा सखी रे, नहीं माने मेरो मनवा।
नहीं माने मेरे मनवा सखी रे, नहीं माने मेरे मनवा।
नहीं माने मेरो मनवा सखी रे, नहीं माने मेरो मनवा।
नहीं माने मेरो मनवा सखी रे, नहीं माने मेरो मैं तो गोवर्धन को,
मनवा।
गोबर, मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा।
जय हो।
गोवर्धन को जाऊं मेरे वीर
नहीं माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर
नहीं माने मेरे मनवा।
नहीं माने मेरो मनवा।
नहीं माने मेरे मनवा।
नहीं माने मेरो मनवा।
नहीं माने मेरे मनवा।
नहीं माने मेरो मनवा।
नहीं माने मेरो मनवा।
नहीं माने मेरो मनवा। हरेर्नाम हरेर्नाम हरेर्नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा है। कलिकालमा भगवान नाम भगवान नाम भगवान नाम तीन पटक भन्नुभएको छ है। हरिनाम हरिनाम हरिनाम, भगवान नाम कीर्तन गर है। कलियुगमा जे गर्न चाहे पनि कहीँ न कहीँ दोष भेट्नुहुन्छ अरे, कहीँ न कहीँ दोष हुन्छ। खाने अन्नमा दोष छ, लाउने वस्त्रमा दोष छ, कहीँ न कहीँ दोष छ। सच्चा धनले किनेको नहुन सक्छ, कहीँ न कहीँ दोष हुन सक्छ। त्यही भएर त गुरुजनहरू पहिले भगवान्लाई चढाउनुहुन्छ अनि आफू लिनुहुन्छ। लाउने वस्त्र पनि पहिले भगवान्लाई छुवाइदिनुहुन्छ अनि आफू लाउनुहुन्छ, दोष नहोस् भनेर। खाने अन्न पनि पहिले तुलसी छोड्नुहुन्छ अनि बल्ल पान गर्नुहुन्छ, प्रसाद होस् भनेर। त्यही भएर कलिकालमा भगवान नाम पुरा स्कन्द पुराण सुन्नु, 18 पुराण सुन्नु, 4 वेद सुन्नु, उपनिषद सुन्नु, सब सुन्नु। तर म एउटा अनुरोध गर्छु, भगवान नाम नछोड्नु, भगवानको नाम मुखबाट जपिरहनु। हजुरहरूले याद गर्नुहोस् त, गुरुजनहरू हातमा माला लिएर हिँड्नुहुन्छ हो कि होइन? माला जाप गरिरहनुहुन्छ ताकि अन्तिम श्वासमा पनि भगवान नाम निस्कियोस्, कुनै न कुनै मन्त्र उच्चारण होस्, त्यो अन्तिम समय पनि खेर नजाओस्। के थाहा हाम्रो अन्तिम श्वास कुन बन्छ, भित्र गएको बाहिर नआउन सक्छ, बाहिर आएको भित्र नजान पनि सक्छ। त्यही भएर अन्तिम क्षण जीवनको टुङ्गो छैन है। त्यही भएर अहिले नै गरिहाल, समय छँदै गर, नकुर भोलि गर्छु पर्सि गर्छु, यो उमेर पुगेपछि गर्छु, जागिर छोडेपछि गर्छु। जीवनमा आनन्द त कहिल्यै छैन हजुर। कक्षा 1 मा पढ्ने विद्यार्थीले 1 पास भएर 2 पुगेपछि आनन्द भन्ला, 2 पास भएर 3 पुगेपछि आनन्द भन्दा भन्दै 10 पुग्छ। अब एसई दिएपछि त सबै सक्यो काम भन्छ। त्यो सकेपछि त 12मा झन् ठुलो परीक्षा आइहाल्छ। त्यो 12 सकिसकेपछि त अब पढाइ सक्यो भन्ला, फेरि ब्याचलर आइपुग्छ अगाडि। अब यो त पास गरौँ, मास्टर अगाडि आइपुग्यो। अब त्यसपछि जागिर छैन, जागिर खोज्न जान्छ, जागिरमा प्रमोसन खोज्न थाल्छ, भोलि प्रमोसन होला कि, अब योभन्दा कहिले तलब बढ्ला कि, अब उपयुक्त वर वधु भेटिएला कि नभेटिएला कि, सन्तान अब विवाह त भए सन्तान होला कि नहोला कि, भए पनि राम्रो हो कि नराम्रो हो, जन्मिहाल्यो। अब त्यसको जिन्दगी फेरि सुरु भयो।
अब पहिले आफू जुन फेजबाट आएको थियो अब फेरि उसको सुरु हुन्छ। त्यही भएर जीवनमा छ नि अब आनन्दको क्षण आउला भन्ने यो भौतिक संसार यो चलचित्रले दिँदैन हजुर। आनन्दको क्षण खोज्न त भगवान शरणमै मात्र मिल्दछ, अध्यात्ममा मात्र मिल्छ है। त्यही भएर त भगवानलाई सच्चिदानन्द रूपाय, भगवानलाई सत्य चित्त आनन्दको रूप भनिएको छ। सच्चिदानन्द रूपाय, भगवान त सत्य हुनुहुन्छ तर देखिनुहुन्न, जे देखिन्छ त्यो सत्य छैन। मृग तृष्णा जस्तो चर्को घाम लागेको छ, रोडमा यात्रा गर्दै हुनुहुन्थ्यो, पर हेर्दा पानी भरिए जस्तो देखिन्छ, टिलपिल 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 टिलपिल। याद गर्नुभयो होला त्यो रोडमा नि, रोड तातेको बेला अलि परबाट हेर्नु भने पानी जस्तो देखिन्छ कि रोडमा, हिँड्दै हिँड्दै त्यहाँ पुग्नु भने पानी नै हुँदैन। त्यस्तै हो यो जीवनमा पनि। अब यहाँ चाहिँ आनन्द मिल्छ, त्यहाँ मिल्छ, त्यहाँ मिल्छ, त्यहाँ मिल्छ गर्दा गर्दै जीवनै अन्तिम क्षणमा आएपछि बुझ्छन् कि आखिर श्रीकृष्ण रहेछ एक भनेर लक्ष्मीप्रसाद देवकोटाले अन्तिममा भन्नुभयो। अन्तिम समयमा भगवानको याद आयो। हामीलाई पनि जब जब आपद पर्छ नि बल्ल भगवान याद आउनुहुन्छ। समय छँदै, उमेर छँदै, बल छँदै, आमा त्यो वृद्ध अवस्थामा त आमा राम भन्नु न, लाम राम हुन्छ क्या, दाँतै हुँदैन, कोसिस गर्दा पनि आउँदैन। अन्तिम समय आमा प्राण जान लागिसक्यो, नारायण भन्नु, अब नारायण होइन, सबै आएछन्, कान्छो छोरो त आइपुगेकै रहेनछ। अझै पनि आसक्ति छुट्दैन हजुर। वेद व्यासजीले स्कन्द महापुराणमा एउटा कथा आउँछ यही पुराणमा। अब पुराण त मैले राम्रोसँग वर्णन गर्नै पाएको छैन, साँच्चै भन्नुपर्दा थोरै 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 गर्दै अगाडि बढ्नु परेको अवस्था छ। यहाँ एउटा पुराणमा एउटा कथा आउँछ, श्री व्यासजी महाराज अत्यन्तै प्रकाण्ड विद्वान हुनुहुन्छ, जसले किराको, पक्षीको, वृक्षको पनि आवाज बुझ्नुहुन्छ। एक दिन जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै त्यो गोबरको किरा हुन्छ नि, गोबरको किरा चाहिँ दौडिँदै रहेछ, दौडिँदै रहेछ, हसङ फसङ खसङ फसङ गर्दै बाटो काट्दै रहेछ। व्यासजीले सोध्नु भएछ, किन दौडेको तिमी? उसको भाषामा किराले भन्यो, परबाट रथको पाङ्रा दौडिँदैछ, म आवाज सुन्दैछु, गुड्किँदैछ रथको पाङ्रा घुम्दैछ, आवाज सुन्दैछु म, रथ आउँदैछ परबाट, त्यो रथको पाङ्राले मलाई किच्यो भने म मर्छु, त्यही भएर म दौडिँदैछु। व्यासजी हाँस्नु भएछ र भन्नुभएछ, मर्यो भने त ठिकै छ त, यो किराको जीवनबाट मुक्त भएर अलि राम्रो जीवन पो प्राप्त हुन्थ्यो कि तिमीलाई। तब त्यो किराले भन्छन्, संसारका हर प्राणी, भला त्यो फोहोर गन्दगी नलीको किरा किन नहोस्, उसलाई पनि आफ्नो प्राण प्यारो लाग्छ, उसलाई पनि आफ्नो प्राण प्यारो लाग्छ अरे। भने एउटा मनुष्य सम्झिनुहोस् त कति आसक्ति हुन्छ होला। अब यसमा बुझ्नुपर्ने अर्को पनि कुरा के छ, व्यासजी के भन्नुहुन्छ यसमा, मैले भनेको होइन नि, व्यासजी भन्दै हुनुहुन्छ। फेरि इलाम बजारमा गएर राधिका दासीले भनेको नभन्नु, राधे राधे भन्नु त एकचोटि। व्यासजी के भन्नुहुन्छ, एउटा किरालाई त त्यत्रो प्राणको आफ्नो शरीरको यति प्रेम लाग्छ भने मान्छेले एक जीवको हत्या गरेर त्यसको मांस पान गर्छन्, त्यसको पनि त कति पाप लाग्दो होला भन्नुहुन्छ यहाँ। हेर्नुहोस् त, एउटा किरालाई पनि आफ्नो प्राण आफ्नो शरीरको माया लाग्दो रहेछ भने जीवलाई पनि त उसलाई पनि आफ्नो शरीरको माया लाग्छ होला। लाग्छ कि लाग्दैन होला भन्नुहोस् त? लाग्छ होला नि कि लाग्दैन होला? लाग्छ हजुर, सबलाई लाग्छ। आफ्नो शरीरको प्रेम सबलाई छ, तर त्यो शरीर सबलाई प्यारो लाग्छ र पनि मान्छेले दोस्रोलाई दुःख दिन्छ भने सम्झिनु, परपीडा जस्तो संसारमा अर्को पाप केही पनि छैन। त यहाँ आज बडो सुन्दर कथा श्रवण गर्दै हुनुहुन्छ। आज म विलम्ब नगर्दै कथालाई अगाडि लान्छु। कार्तिक मासको महिमा छ यहाँ। कार्तिक महिना व्रत बस्नु भएको छ कोही कार्तिक महिनामा? बुवा एकजना बस्नु भएको हो, अरू कोही बस्नु भएको छ? आज त बुवाहरूको हात उठ्यो है, राधे राधे भन्नु त। ओ, आज बुवाहरूलाई ताली बजाएर सम्मान गर्दै आजै हो हात उठेको। ल, हामी कार्तिकको व्रत बस्छौँ भनेर बुवाले हात उठाउनु भएको छ। ल, कार्तिक मासलाई के भनेको छ? न कार्तिक समो मासो न कृतेन समम युगम।
न वेद सदृशं शास्त्रं न तीर्थं गङ्गया समम्। कार्तिक महिना जस्तो महिना अर्को कुनै छँदै छैन। सत्ययुग जस्तो युग पनि अर्को कुनै छँदै छैन। वेद जस्तो शास्त्र, वेद जस्तो, वेद भनेको सम्पूर्ण शास्त्रको उद्गम, वेद शास्त्रको पनि महा, जहाँबाट उद्गम भयो, सुरुवात भयो, हामीले बोलिने भाषा, वाणी, संस्कृत सबैको उद्गम स्थल वेद, जसलाई हामी वेद माता भन्छौँ। के भन्छौँ? आमा भन्छौँ के हजुर? के भन्छौँ रे? वेद माता भन्छौँ। हेर्नु त, सबैको सुरुवात कहाँ छ? आमा वेद माताबाट। र यहाँ जसरी वेद शास्त्रमा सबैभन्दा उच्च, युगमा सत्य सबैभन्दा उच्च, तीर्थमा गङ्गा सबैभन्दा उच्च, सोही प्रकार सबै महिनामा कार्तिक महिना सबभन्दा उत्तम भन्नुहुन्छ। अब हामी चाहिँ कालो कार्तिक भन्छौँ। फेरि राधे राधे भन्नु त एकचोटि। यतिले कहाँ पुग्छ? अझ जोडले भनिदिनुहोस्, अझ प्रेमले भनिदिनुहोस्। ल हेर्नु, कार्तिक मासलाई उत्तम मास मानेको छ र कार्तिक महिनामा के भनेको छ हेर्नु है। कार्तिकेऽहं करिष्यामि प्रातः स्नानं जनार्दन प्रीत्यर्थं तव देवेश दामोदर मया सह। बिहान उठेर कार्तिक महिनामा स्नान गर्नु रे र स्नान मात्र गर्दा पनि फल प्राप्त हुन्छ। कार्तिक महिनामा गरेको दान त्यो त हजारौं गुणा बढी फल प्राप्त हुन्छ। कार्तिक महिनामा गरेको पूजनले पनि मुक्ति प्राप्त हुन्छ। कार्तिक महिना मान्नु कि साक्षात् कृष्णको रूप हो। कृष्ण भनेको के हो? कर्षयति इति कृष्ण, जो कालो भए पनि आफूतिर आकर्षित गर्छ। ल हेर्नुहोस् त, भगवान कृष्ण सबलाई आकर्षित गर्नेवाला हुनुहुन्छ, आफूतिर खिच्नेवाला। कृष्ण भन्दा जिब्रो टेढो टेढो हुन्छ, हो कि होइन भन्नु त? ल कृष्ण भन्नु त एकचोटि, अझ एकचोटि भनिदिनु, अझ प्रेमले भनिदिनु एकचोटि। ल हेर्नुहोस् त, एकोपि गोविन्द कृतः प्रणाम शताश्वमेधावभृतेन तुल्य। एकचोटि गोविन्दलाई यो प्रणाम मात्रै गर्नुभयो, भगवान श्री कृष्णलाई प्रणाम वन्दन मात्रै गर्नुभयो, एकचोटि मात्रै कृष्ण भनेर पुकार्नुभयो कार्तिक मासमा अथवा जुनसुकै बेला पनि भने 100वटा यज्ञ गरे बराबर फल प्राप्त हुन्छ अरे। एकचोटि कृष्ण भनिदिनु न फेरि हजुर, अझ प्रेमले भनिदिनु हजुर। बुवाहरूले हात लिएर आउनु भएको छ नि, ल उठाउनु त एकचोटि, उठाउनु त, ल भन्नु कृष्ण भनिदिनु एकचोटि। भगवान्लाई नि आत्मसमर्पण गरेको क्या यो, प्रभु म तपाईँको हुँ, म तपाईँको हुँ, म हजुरको हुँ है भनेको हो क्या बार बार। त्यही भएर जय जयकार लाउँदा पनि हात उठाउनुहुन्छ, प्रेमले पुकार्दा पनि हे भगवान्। एउटा सानो बच्चोले भोक लागेर दुध पिउनु पर्यो भने आमालाई बोलाउँछ क्या, पहिले रुन्छ, रुँदा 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 अब यसो गर्छ, बोक मलाई, बोक उठाऊ, अब मलाई लिऊ एकछिन। अब आमा जब बच्चोले बोलाउन लाग्छ सब काम छोडेर त बच्चा उठाउन आउँछ, हो कि होइन? सब काम एकातिर, त्यो बच्चोलाई पहिले अङ्कमाल गर्छिन् र बच्चो जतिसुकै फोहोरी किन नहोस्, नाकबाट सिगान झार्दैछ कि मुखबाट र्याल झार्दैछ कि, आफ्नो सारीको सबकोले सरक्क पुछेर छातीमा टाँस्छिन्। भगवान त्यति नै प्यारो हुनुहुन्छ। त्यो सन्तानलाई कति बेला मलाई पुकार्छ बस त्यति याद गर्नुहुन्छ हजुर। तर भगवानको तर्फ ध्यानै छैन, मनै छैन, जानै मन लाग्दैन भने त कसरी उपाय उपचार हुन्छ त फेरि? त यहाँ आज बडो प्रेमसँग कार्तिक मासको महिमा, कार्तिक मासमा तुलसी पूजनको महिमाको वर्णन गरिएको छ। कार्तिक महिनामा सकिन्छ बिहानको समय, प्रात समय उठेर ब्रह्म मुहूर्तमा नदीमा गएर स्नान गर्नु रे। सम्भव भयो भने नदीमा गएर स्नान गर्नु रे, सम्भव छ भने, छैन भने घरमै भए पनि स्नान गर्नु र भगवान स्वयं कार्तिक समान भगवान श्री हरिलाई याद गर्नु र तुलसी माताको पूजन गर्नु र तुलसीको वृक्षको अगाडि राधा सर्वेश्वर भगवानलाई यानि शालिग्रामजी प्रभुलाई राखेर पूजन गर्नु। हजुरहरूको घरमा शालिग्रामजी हुनुहुन्छ? कतिजनाको घरमा हुनुहुन्छ? एकचोटि हात उठाउनु त ल, शालिग्रामजी कतिजनाकोमा हुनुहुँदो रहेछ? ल एकचोटि राधे राधे भन्नु त। विश्वमा एउटै मात्रै देशमा शालिग्रामजी हुनुहुन्छ, त्यो देश हो नेपाल। यहाँ शालिग्रामजी प्रकट हुनुहुन्छ हजुर, र यहाँबाट विश्वभरि शालिग्रामजी लिएर जान्छन् मान्छेले। र संसारको सबै मूर्तिको प्राण प्रतिष्ठा गर्नुपर्छ, तर शालिग्रामजीको प्राण प्रतिष्ठा गर्नु पर्दैन। जीवित भगवान भनेर हामी शालिग्रामजीलाई मान्छौँ। र शालिग्रामजी जसको घरमा हुनुहुन्छ बडो प्रेमले सेवा गर्नु, भक्तिले सेवा गर्नु। आमाहरूले पनि सेवा गर्न मिल्छ, तर रजस्वला भएको 7 दिनपछि मात्र सेवा गर्नुहोला। बाबाहरूले त खुब सेवा गर्नुहोला, किनभने स्वयं भगवानलाई माता पिता सम्झेर खुब प्रेमले सेवा गर्नु भगवानको। र भनिएको छ शालिग्रामजीलाई स्नान गराएको जल, त्यसलाई चरणामृत भनिन्छ। के भनिन्छ? चरणामृत भनिन्छ। त्यो चरणामृत पान गरेर प्रतिदिन पान गर्ने व्यक्तिलाई अकाल मृत्यु हुँदैन भनेको छ। अकाल मृत्यु हरणम, जसले चरणामृत पान गर्छ भने शालिग्रामजी भगवान जो कार्तिक मासमा तुलसीको स्थानमा पूजन गर्नु। र शालिग्रामजी भगवान, भगवान स्वयं वृन्दा, वृन्दा भनेको तुलसी है, वृन्दा भनेको के? तुलसी। उनै वृन्दाले श्राप दिएकी थिइन् कसलाई? भगवान नारायणलाई। जालन्धरकी पत्नी वृन्दा, हजुरहरूले अस्ति स्वस्थानी कथा सुन्नुभयो? सुन्नुभयो हजुर? स्वस्थानी कथामा आयो होला नि। जालन्धरकी पत्नी वृन्दा जसले श्री नारायणलाई अत्यन्त प्रेम गर्थिन्, तर पत्नी थिइन् जालन्धरको, भगवानमा भक्ति थियो, भगवानले पनि पत्नी रूपमा स्वीकार दिनुभयो। जब जालन्धर बनेर भगवान नारायणले छल गरेको कारण वृन्दाले श्राप दिइन्, तिमीले वृक्ष बन्न परोस्, भगवान पिपलको वृक्ष बन्नुभयो। तिमीले घाँस बन्न परोस्, भगवान कुश बन्नुभयो। अनि तिमी पत्थर बन्न परोस् भन्दा भगवान के बन्नुभयो? शालिग्राम बन्नुभयो। तर वृन्दा चाहिँ वृन्दाकै रूपमा यानि तुलसीको रूपमा स्वीकार्नुभयो, पत्नीको रूपमा। वृन्दालाई पत्नी स्वरूप। त्यही भएर शालिग्रामजीमा चढाउने जम्मा दुईवटा कुरा मात्रै छ, एउटा तुलसी, अर्को तिल। तिल र तुलसी चढाउने हो भगवान नारायणलाई प्रेमले चढाउँदा। पुष्प चढाउन मिल्छ, तर विशेष चढ्छ के? तिल तुलसी। र भनिएको छ कार्तिक मासमा जो कोही पनि भगवान श्री नारायणलाई तिल तुलसी चढाउँदछ उसको भगवानले आफ्नै चरण स्थानमा स्थान दिनुहुन्छ भनेर वर्णन गरिएको छ। भक्तवत्सल भगवानको। ल योभन्दा अगाडि कार्तिक मासमा अर्को पूजन हुन्छ, गोवर्धनको पूजन। गोवर्धनको पूजन गर्नुहुन्छ? गर्नुभएको छ कि छैन हजुर? कहिले हुन्छ गोवर्धन पूजन ल भन्नु त हजुर? लक्ष्मी पूजाको भोलिपल्ट गोवर्धन पूजन भनेर भन्छौँ हामी, होइन? त गोवर्धन पूजन हुन्छ लक्ष्मी पूजाको भोलिपल्ट। गोवर्धन पूजन वृन्दावनमा रहेको गोवर्धन गिरिराज महाराज 7 कोस लम्बा चौडा हुनुहुन्छ। 7 कोस भनेको एक कोसमा 3 किलोमिटर हुन्छ। विशाल गोवर्धन गिरिराज, जसलाई भगवानले 7 वर्षको उमेरमा 7 दिन 7 रात धारण गर्नुभयो भगवान श्रीकृष्णले कान्छी औँलामा। र त्यो गोवर्धन पर्वतको पूजन भगवानले स्वयं लक्ष्मी पूजाको भोलिपल्ट गर्न लगाउनुभयो स्वयं भगवानले। त्योभन्दा अगाडि इन्द्रको पूजन गर्ने प्रचलन थियो, तर भगवानले होइन गोवर्धनको पूजन गर्नुपर्छ भनेर गिरिराज गोवर्धनको पूजन गराउनुहुन्छ। हामी पनि घरमा गोबरको पर्वत बनाएर पूजा गर्छौँ, हो? त्यसै गर्ने गरेको छ?
गोबरको पर्वत बनाएर भए पनि पूजा गर्ने चलन छ। र गिरिराज गोवर्धनको कार्तिक मासमा परिक्रमा गर्नु, पूजन गर्नु भनेर वर्णन गरिएको छ। र कार्तिक मासमा कात्यायनी महामाये महायोगिन्यधीश्वरी, कात्यायनी आमाको पनि पूजन हुन्छ, साक्षात परम्बा भगवतीको पनि पूजन हुन्छ। जो कोही कन्याको विवाह भएको छैन भने कार्तिक मासमा एक महिना पर्यन्त व्रत राखेर नदीमा स्नान गरेर कात्यायनी माताको पूजन गर्नाले उचित वर प्राप्त हुन्छ पनि भनिएको छ। र यसरी कार्तिक मासको वर्णन छ भने अघि यमपञ्चकको वर्णन पनि छ। यमपञ्चक भनेको बुझ्नुभयो हजुर? केलाई भनिन्छ हजुर? आफ्नो बच्चालाई त सिकाउनु पर्यो नि, भन्नु त केलाई भनिन्छ? ल राधे राधे भन्नु एकचोटि। भाइ तिहार मात्रै यमपञ्चक होइन नि, फेरि 5 दिन काग तिहारदेखि भाइटिकासम्म 5 दिनलाई के भनिन्छ? यमपञ्चक भनिन्छ। यम भनेको यमराज, धर्मराज। ल हेर्नुहोस् त, यो यमपञ्चक यो 5 दिन चाहिँ हेर्नुहोस् के भनेको छ। हाम्रो सनातन सभ्यतामा पक्षीको पूजा हुन्छ सबभन्दा पहिले काग तिहार। हेर्नु त्यो पनि कस्तो पक्षीको? सबैभन्दा नराम्रो पक्षीको अनुहार हेर्ने भने हो कि होइन? कालो न कालो छ, बोली पनि मिठो छैन, काउँ काउँ गर्छ। न कोइली जस्तो बोली छ, न मयुर जस्तो पङ्ख छ, न सुगा जस्तो राम्रो छ, हो कि होइन? तर सबैले हेला गरे पनि हाम्रो सभ्यताले कस्तो सुन्दर छ हेर्नु त। काग तिमीलाई सबैले हेला गरे पनि हामीले पूजा गर्छौँ तिम्रो। अब दोस्रो कुकुर, ल हेर्नु, घरमा पालिएका पाल्तु जनावरको पनि सम्मान गर्नुपर्छ। कस्तो सभ्यता सिकाएको छ, संस्कार सिकाएको छ। ल हेर्नु, पक्षीको पनि सम्मान गर, पशुको पनि सम्मान गर, तुलसी वृक्ष पूजन गरेर वृक्षहरूको पनि सम्मान गर, प्रकृतिलाई सम्मान गर है, पशु पक्षीलाई सम्मान गर, प्रकृतिलाई सम्मान गर। सबैलाई गरिसकेपछि बल्ल घरमा भएका दाजुभाइ दिदीबहिनीलाई फेरि सम्मान गर। के सिकाएको हाम्रो संस्कारले? ल हेर्नु त, सबैलाई प्रकृतिलाई बाहिर सबैलाई समेट्दै अनि परिवारमा आइपुग्यो। यहाँ गाई तिहार भन्छौँ हामी, गोवर्धन पूजन भन्छौँ हामी, सबैको पूजन गर्दै गर्दै अब यमपञ्चक भाइटिकाको दिन के भनेको छ? यहाँ दाजुभाइहरू पनि हुनुहुन्छ, के भनेको छ यहाँ सुन्नुहोस् है। त्यो भाइटिकाको दिन चाहिँ घरमा भोजन गर्नु हुँदैन रे। सुन्नुभयो हजुरले? सुन्दै हुनुहुन्छ नि? एकचोटि राधे राधे भन्नु त हजुर। घरमा भोजन नगर्नु रे, बहिनीकै घरमा गएर भोजन गर्नु, दिदी या बहिनीको घरमा। यदि दिदी या बहिनी छैन भने कोही आफन्त दिदी बहिनीको घरमा गएर भए पनि भोजन गर्नु, त्यो पनि छैन भने मित दिदी बहिनी भए पनि जानु, त्यो पनि छैन भने बनाएर भए पनि जानु, त्यो पनि छैन भने बाहिरै खानु है, कतै खानु। दिदी बहिनी चाहिँ बनाएर भए पनि खानु, तर त्यो दिन भोजन चाहिँ दिदी बहिनीकै घरमा भनिएको छ। टिका लाउन कहाँ जानुपर्ने रहेछ? बुझ्नुभयो? त्यो दिन त प्रेमपूर्वक हेर्नुहोस्, यमराजजी पनि स्वयं यमुनाजीको घरमा जानुभयो। यमुना भनेको बुझ्नुहुन्छ? को हुनुहुन्छ यमुनाजी? हजुर, यमराजीको बहिनी हो यमुनाजी। धर्मराज, स्वयं धर्मराजीको बहिनी हो यमुनाजी, जो भगवान कृष्णकी पत्नी हो। बुझ्नुभयो? भगवान कृष्णकी 8 पटरानी मध्ये एक रानी यमुनाजी पनि हो। र यमुनाजी जसकोमा स्वयं यमराज भाइटिकाको दिन भोजन गर्न, टिका आशीर्वाद लिन जानुहुन्छ र गएर यहीँबाट प्रचलन जो जहाँ जुन दिन भाइटिकाको दिन हामी यमपञ्चकको पाँचौं दिनलाई मान्छौँ भनेर यहाँ वर्णन गरिएको छ। योभन्दा अगाडि वर्णन गरिएको छ वैकुण्ठे चतुर्दशी, योभन्दा अगाडि आउँछ है। कार्तिक शुक्ल चतुर्दशीको दिनलाई हामी के भन्छौँ? वैकुण्ठे चतुर्दशी भन्छौँ। हजुरहरूले सुन्नु भएको छ नि? छ? कसै कसैले व्रत पनि राख्नुहुन्छ। त वैकुण्ठे चतुर्दशीको दिन चाहिँ के गर्नुपर्छ सुन्नु है। वैकुण्ठे चतुर्दशीको दिन घरमा भोजन नगर्नु। कहाँ जानु त भन्दा अमलाको वृक्षको फेदमा गएर भोजन गर्नु। कहाँ? अमलाको वृक्षको त्यो दिन चाहिँ भगवान श्री साक्षात् नारायण अमलाको वृक्षमा आएर विराजमान हुनुहुन्छ भनेको छ। र अमलाको वृक्षको छाया मात्रै त्यो दिन पर्यो शरीरमा भने पनि भगवान नारायणको आशीर्वाद प्राप्त हुन्छ भनेको छ। त्यही भएर हाम्रो शास्त्रमा हेर्नु त ठिक्क पिकनिक जानु भनेको हो क्या यो भनेको, तर अहिले चाहिँ बिगारेर बिगारेर पिकनिक अर्कै बनाइदियो। घरमा खानु हुँदैन, जङ्गलमा गएर अमलाको वृक्षको तल पकाएर खाने भनेको, अमलाको वृक्षको तल चाहिँ पकाएर खाने भनेको। तर अब पहिले पहिले त आमा बुवाले भन्नुहुन्थ्यो जाऊ गएर पकाएर खाऊ अनि यसो चढाउनु है, देवी देउरालीलाई चढाएर खानु भनेर भनेको हुन्छ। अहिले त ओहो त्यसलाई उल्टो पाल्टो बनाएर के के गरे गरे हो कि होइन? ल भन्नु। खासमा नियम त सबै छ, तर हामीले त्यसलाई के गर्यौँ? बिगार्दै गयौँ, विकृति बनाउँदै गयौँ। जसरी अहिले वैकुण्ठ चतुर्दशीमा गएर अमलाको वृक्षमा खाने भन्ने कुरालाई फेसन बनाएर पिकनिक जाने भन्ने भयो, त्यस्तै भोलि पर्सि यो तीज भनेको के हो भन्यो भने थाहा पाउँदैन हाम्रा छोराछोरीले। तीज भनेको ब्याङ्केट हलमा गएर पार्टी गर्ने भन्ने बुझ्छन्। हेर्नु बुझ्छन्। अब विकृति बन्दैछ नि त हजुर। तीज भनेको के हो भन्ने कुरा अहिलेका बच्चाले सोद्धा पनि एक महिना अगाडिदेखि खाएको खाइ गर्ने, एक महिना अगाडिदेखि फुपूको घरमा, दिदीको घरमा, काकाको घरमा, उसको घरमा, उसको घरमा। तीज त त्यो होइन त हजुर, होइन हजुर, होइन। छातीमा हात राखेर भन्नु त्यही हो त तीज? होइन हजुर, त्यो विकृति हो। हुनेले त खुवाउला, नहुनेले के गर्ला ल भन्नुहोस् त? विकृति हो क्या हजुर। त्यो विकृतिलाई त हजुरहरूले नै हो चिर्ने भनेको। तीजमा त आमा बाबाको घरमा जाने, मिठा मिठा आफ्ना मनका व्यथाहरू गीत मार्फत पोख्ने चलन थियो पहिला। आफ्नो साथीसँग बस्ने, व्रत राख्ने बडो सुन्दर भाव थियो हजुर। अब अहिले यति धेरै विकृति भएको छ, यति धेरै कि पैसा होस् नहोस् थाहा छैन, रेस्टुरेन्टमा गएको छ, नाचेको छ, पिएको छ, खानेकुरा पनि खाएको छ, नखाने कुरा पनि खाएको छ, अनि तीज अरे। त्यस्तो तीज हुन्छ काहीँ? कसरी तीज हुन्छ त्यो भन्नुहोस् त? हाम्रो संस्कार के हो, संस्कृति के हो, परम्परा के हो, रीतिरिवाज के हो, त्यो सबै चिज एकातर्फ छ। त्यो भुलिसके मान्छेले हजुर। त्यो चिजलाई चाहिँ नभुल्नु हजुरहरूले। रमाइलो खुब गर्नु, खुब नाच्नु, खुब गाउनु, तर यो होइन कि हाम्रो संस्कारै मरोस्। संस्कारलाई मारेर अनि म तीज मनाउँदैछु कसरी हुन्छ त्यो? संस्कार चाहिँ जिउँदो राख्नुपर्छ हजुर। त्यो पहिचान हो, हाम्रो आउने पिँढीहरूले सिक्ने हजुरहरूले गरेको कामले हो। त्यही भएर म के भन्छु भने यहाँ शास्त्रले के सिकाउँछ, यो गर नगर त काहीँ भनेकै छैन। गर, जाऊ न, गएर पिकनिक खान जाऊ, अमलाको बोटमुनि पकाएर खाऊ, खुब रमाइलो गर। तर यो त भनेको छैन नि, ओहो हजारौँ लाखौँ खर्च गर, देउसी भैलो खेलेको बल्ल बल्ल जम्मा पारेको पैसा गएर उडाऊ, जे जे मन लाग्छ गर। ए बाबा ठिक छ, त्यस्ता त्यस्ता पैसाहरू त यदि छन् भने यस्तै ठाउँमा ल्याएर दान गर्नु पुण्य हुन्छ हजुर। सधैँ खाएको मान्छेलाई खुवायो भने नि एकछिन त मिठो मिठो कुरा गर्छ, बाहिर गएर भन्छ नुनै लागेको थिएन हो छ्या भन्छ नि हजुर। खाइरहेको मान्छेलाई के खुवाउनु, जो भोको छ नि हजुर त्यसलाई खुवाएर हेर्नु, आशीर्वाद दिन्छ हजुर, आशीर्वाद दिन्छ। यस्तै ठाउँमा कमसेकम 2 बोरा सिमेन्ट दान गर्नु, यस्तै ठाउँमा 2-4वटा इँटा दान गर्नु, जहाँ आवश्यक छ त्यहाँ गर्ने हो। हाम्रा बच्चाहरूलाई सिकाउने हो हजुर यस्ता कुराहरू। हाम्रो अहिले हामीले नै गरेनौँ भने अनि आउने पिँढीले पनि के आश राख्नु गर्छ भनेर।
के आशले हामी भन्छौँ नि, अब हजुरले बट्टामा खोर्सानीको धुलो भरेर 10 वर्षपछि चिनी खोजेर भेटिन्छ? छोराछोरीले त्यही देखेको छ, त्यही सिक्छ नि हजुर। अनि आफू चाहिँ चाहने उसले मलाई सेवा गरोस्, अनि आफूले चाहिँ गरेकै छैन भने कहाँबाट हुन्छ हजुर? त्यही भएर नि यो समय हो, यसलाई खेर नफाल्नु। आज यो ठाउँमा, यो इलाममा, यो इलामको श्रिङफ्रिङले साँच्चीकै आज नेपालमा उदाहरण देखाएको छ हजुर। एउटै व्यास मञ्चमा बौद्धिस्ट गुरु, किराँत गुरु, सनातनी गुरु सबलाई राखेर एकै ठाउँबाट एकै आवाजमा ज्ञान धारा प्रवाह गराउँदै यहाँ देवी भगवती श्री श्री सिंहवाहिनी देवी माताको चरणाबिन्दमा जहाँ साक्षात भगवती विराजमान हुनुहुन्छ, शक्तिपीठ हो हजुर, यहाँ साक्षात भगवती हुनुहुन्छ, जसको चरणाबिन्दमा बसेर हामी यत्रो भव्य कार्यक्रम आयोजना गर्दैछौँ। अनि यो ज्ञान धारा प्रवाहको रूपमा आज छैठौँ दिनमा आइपुगिसकेका छौँ सुन्नलाई। अब धेरै दिन पनि बाँकी छैन, 3 दिन बाँकी छ। र यस काममा सब इलामवासीलाई म अनुरोध गर्छु, यो 18औं पटकको पुराण हजुरहरू बार बार सुन्दै आउनु भएको छ। यो पटक त उहाँहरूले 18वटा पुराणको आयोजना गर्नुभएको छ। 18 पुराण वाचन भइरहेको छ, मुन्दुम पाठ भएको छ, त्रिपिटक पाठ हुँदैछ, 4 वेद पाठ हुँदैछ, रुद्री चण्डी सब कार्यहरू भइरहेका छन्, होम होमादि हुँदैछ। यस्तो ठाउँ यो यस्तो ठाउँमा दर्शन गर्न पाउनु पनि अहोभाग्य हो त हजुरहरूको। यस्तो कार्य भएको छ र यस्ता ज्ञान धारा प्रवाहको रूपमा हामी सुन्दैछौँ। सबैजना जुटेर आफूले सकेको अवश्य पनि सेवा गर्नुहोला। हेर्नुहोस्, जीवनमा केही न केही धर्मको नाममा गर्नुहोस्। प्रभु मैले तपाईँको लागि गरेँ भन्ने भाव राख्नुहोला है, कोही व्यक्ति विशेष होइन, तपाईँको लागि, प्रभु भगवानको लागि। किनभने यहाँका व्यक्तिले हिसाब किताब गडबड गर्न सक्लान्, तर भगवानको खातामा कहिले गडबड हुँदैन। भगवानकोमा पक्का पक्की खाता हुन्छ हजुर, कहीँ पनि तलमाथि हुँदैन। र यहाँ सबलाई म अनुरोध गर्छु, भक्तवत्सल भगवानको आजको आनन्दको हरि।
जय हो, जय हो।
बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
श्री राधे। जन्म मरण संसारमा सधैँभरि हुन्छ,
जन्म मरण संसारमा सधैँभरि हुन्छ।
जन्म मरण संसारमा सधैँभरि हुन्छ।
जन्म मरण संसारमा सधैँभरि हुन्छ।
आवागमन मेटिँदैन मुक्ति कहिले मिल्छ।
आवागमन मेटिँदैन मुक्ति कहिले मिल्छ।
गरे कृष्णले सबै विश्व कल्पना,
गरे कृष्णले सबै विश्व कल्पना,
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा,
सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
जय हो।
हरि बोल, जय हो।
धर्म भुले तीर्थ भुले भुले प्रभुलाई।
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 जीवन व्यर्थै गुमाएछु यो धरतीमा आई।
जीवन व्यर्थ गुमाएछु यो धरतीमा आई।
लाग्न थाल्यो झुटो सपना,
लाग्न थाल्यो झुटो सपना।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना। हरि बोल राधे। बोल कृष्ण कन्हैया लाल को।
सबै लोभ मोह छोडी प्रभु शरण जाऊ।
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 अनन्यता भावनाले उनमै चित्त लाऊ।
अनन्यता भावनाले उनमै चित्त लाऊ।
भन्छन् सन्तले सत्य कर्म गर्न,
भन्छन् सन्तले सत्य कर्म गर्न।
आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना।
बित्यो जीवन यसै लहै लहैमा,
बित्यो जीवन यसै लहै लहैमा।
आएन प्रभु तिम्रो सम्झना।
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 कृष्ण कन्हैयालालको, श्री हरि भगवानको, स्कन्द महापुराणको, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
ल बसौँ बसौँ, अब अघि प्रसङ्गमा प्रवेश गरौँ। अगाडि बडो सुन्दर प्रसङ्ग छ, एकादशीको महिमा। एकादशीको व्रत राख्नुहुन्छ? ल कतिजनाले व्रत राख्नुहुन्छ एकादशीको? हात उठाउनु त एकचोटि। जय होस् है। बुवाहरूको अलिअलि हात उठ्यो, सबैको त उठेन, आमाहरूको धेरै धेरैजनाको हात उठ्यो है। अब एकादशीको महिमा चाहिँ म हजुरलाई वर्णन गर्छु।
र बच्चादेखि वृद्धसम्म सबैले एकादशीको व्रत बस्नुहोला भन्छु। किन भन्छु होला भने अब सुन्नु। अस्ति भर्खर विज्ञानले रिसर्च गरेर पत्ता लगायो, व्रतमा पनि सबैभन्दा उत्तम व्रत त एकादशीको व्रत रहेछ भनेर पत्ता लगायो। किनभने 15 दिनमा एक दिन यो पेटलाई रेस्ट दिनु अरे, बुझ्नुभयो? एकचोटि राधे राधे भन्नु त। ल अब एकछिन बसौँ सबैजना, बसौँ त लु, बसेर अनि सुनौ है। पानी बाँड्ने काम छ भने भजनको बेला मात्रै आएर बाँडिदिनु होला, भजन आउने बित्तिकै फटाफट ल्याएर बाँडिहाल्नु होला। अब अहिले एकछिन सुन्न दिनु। एकादशीको व्रत चाहिँ 15 दिनमा एक दिन पेटलाई रेस्ट दिनु रे। अनि त्यो रेस्ट दिँदाखेरि चाहिँ पानी त पिउनुहोस् हजुरहरू, फल पनि लिँदा हुन्छ, स्वास्थ्यको हिसाबले लिनुहोला, तर पेटलाई सकेसम्म रेस्ट किन गराउनु, खाली किन राख्नु रे भन्दा त्यो पेटभित्र हाम्रो इन्जिन हुन्छ, हो कि होइन? पचाउने काम गर्ने इन्जिन हुन्छ नि, त्यो इन्जिन चाहिँ 15 दिनमा एक दिन त्यो पेटलाई रेस्ट दियो भने त्यो इन्जिन बन्द हुने होइन नि फेरि। ए मेरो त छुट्टी रहेछ आज, म त बस्छु भन्दैन त्यसले, बुझ्नुभयो? के गर्छ त्यसले? काम चाहिँ गरिरहन्छ गरिरहन्छ, तर क्यान्सर हुने सेल्सलाई पचाउने काम गर्छ अरे, बुझ्नुभयो? त्यही भएर अस्ति रिसर्च गर्दाखेरि 15 दिनमा एक दिन आउने एकादशीको व्रत एकदमै उत्तम छ भनेको छ। अब किन 15 दिनमा एक दिन पेटलाई खाली राख्ने? एकादशी लिए भने पुण्य पनि मिल्छ, पेटलाई पनि खाली भयो, हो कि होइन? दुइटै कुरा प्राप्त हुने भयो।